जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकालको आज व्यापक रूपमा समीक्षा भयो। संसदमा घम्सा घम्सी भयो, प्रचण्डले बोल्नुभयो, त्यसको जवाफमा प्रधानमन्त्रीले पनि भन्न केही बाँकी राख्नु भएन। त्यसैले आज हामी सत्ता पक्ष र प्रतिपक्षका नेताहरूलाई एकै ठाउँमा राखेर बहस गर्दैछौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद राजन दाहालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र दामोदर पौडेल बैरागीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, एमालेको नेता सांसद। आराम हुन्छ?
धन्यवाद ऋषभ। आराम।
दामोदरजी ठिक छ?
ठिक छ, एकदम ठिक।
अब तपाईँ भन्नुहोस्, आज तपाईँको पार्टी अध्यक्ष 3 पटक देशको प्रधानमन्त्री बनेको व्यक्तिले केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई भ्रष्टाचारी भन्नुभयो, बिचौलिया भन्नुभयो र यो सरकार असफल र निकम्मा भन्नुभयो, कसरी जस्टिफाई गर्नुहोस्?
हाम्रो पार्टीका सदस्य प्रचण्डले सम्मानित संसदमै एक वर्षे कमरेड केपी ओलीको सरकारको गम्भीर समीक्षा गर्नुभएको छ र यो सरकार मूलत यो सरकारले कमजोरी नगरिकन एक वर्षको अन्तरालमा अपराध नै गरेको छ।
अनि कसरी अपराध गरेको छ?
यहाँ मैले भने भन्छु म, कमजोरी सच्याउन मिल्छ, अपराध चाहिँ दण्डनीय हुन्छ।
कुन कुन क्षेत्रमा अपराध गरेको? बुँदागत रूपमा भन्नुहोस् है राजनजी।
तपाईँ सुरुवातदेखि नै
के के अपराध गरेको सरकार? सुरुवातदेखि नै भन्नुहोस्, 1 2 3। बुँदागत रूपमा व्याख्या नगरिकन है राजनजी।
होइन, सुरुवातदेखि नै भन्छु, बिचौलियाहरूको जुन 22 अरब 26 करोड बकौता तिर्नु पर्दैन भनेर रोस्टमबाटै बोलेर सुरु गर्नुभएको सरकार सञ्चालन होइन, विद्युत महसुल चाहिँ 1 अरब 63 करोड नतिरेका पात्रको हिटन होटल उद्घाटन गरेर सुरु गर्नुभयो सरकार सञ्चालन। अन्तिमसम्म आउँदा कर्मचारीहरूको गैरकानुनी चाहिँ अब सरुवा बढुवा, गैरकानुनी राजनीति नियुक्ति लामो समयदेखि आउँदा एक वर्षको अन्तरालमा चाहे धितोपत्र बोर्ड, चाहे बिमा बोर्ड, चाहे गभर्नर नियुक्ति लगायतका, चाहे अध्यागमन भन्सार, अन्तर्राष्ट्रिय जगतमा जुन परिस्थिति बनेको छ कि एक वर्षको अन्तरालमा मैले यो चाहिँ काम गरेँ, चाहे अर्थतन्त्रको क्षेत्रमा होस्, चाहे कर्मचारी परिचालन, सरकार सञ्चालन, सार्वजनिक सेवा प्रवाह, कुनै पनि क्षेत्रमा उहाँहरूले मैले यो गरेँ भन्ने लागेको काम नभएको कारणले गर्दाखेरि यो सरकार असफल छ। जनताको नजरमा सरकार छैन, कानुनी हिसाबले सरकार छ भनिएको छ नि त।
होइन, असफल मात्रै तपाईँले त भ्रष्टाचारीको सरकार भन्नुभएको छ, बिचौलियाको सरकार भन्नुभएको छ, त्यसको जस्टिफाई त गर्नु पर्ला नि। हचोको आधारमा त्यति ठुलो नेताले बोल्न मिल्छ, पूर्व प्रधानमन्त्रीले, प्रतिपक्ष दलको नेताले?
अनि मैले अघि नै भनिनँ कि अहिलेसम्म आउँदा होइन, तपाईँले यहाँ भन्नुहोस् न,
भ्रष्टाचार कहाँ कहाँ गर्यो भन्नुहोस् न। केपी शर्मा ओली तपाईँले किन भ्रष्टाचारी देख्नुभयो?
होइन, भर्खरै मन्त्रीज्यूहरूको होइन, भर्खरै मन्त्रीज्यूहरूको अडियो काण्ड बिर्सिनु भएको छ।
आदर दिनुहोस् है।
यो के ऊ हो? कमरेड केपी ओली जहाँ जानुहुन्छ, अन्तर्राष्ट्रिय जहाँ जानुहुन्छ विवाद भएर आउनु। अहिले स्पेन काण्ड छ, अमेरिका जाउँ अमेरिकाको काण्ड भयो। भनेपछि हरेक ठाउँमा जाँदा विवादित हुने, प्रश्न चिन्ह खडा गर्नुपर्ने, राष्ट्रको शिर झुक्नुपर्ने परिस्थिति अध्यागमन मार्फत हुने चाहिँ जुन मानव तस्करी प्रकरण छ, यसले सिङ्गो राष्ट्रको चाहिँ शिर झुकेको छ, के सामान्य कुरा हो? तपाईँले यहाँ मैले होइन,
दामोदरजी, आज राजनजीले यो सरकार जताततै असफल भ्रष्टाचारी सरकार, बिचौलियाको सरकार होइन, तपाईँहरू
अब यस्तो छ
केही गर्न सक्नु भएन एक वर्षमा।
अब मान्य होइन, मान्य लेखनाथजीले के भन्नुभयो त्यो ठुलो कुरा भएन।
शक्तिशाली सरकार असक्षम
उहाँले भन्नुहुन्छ, प्रतिपक्षमा भन्नुहुन्छ।
उहाँले त आधार दिनुभएको छ नि त,
प्रचण्ड आज
हस्सको भरमा बोल्नु भएको छ र उहाँले त प्रमाण दिनुभएको छ।
प्रमुख प्रतिपक्षी दलको नेताले आज बोल्नुभयो नि, तपाईँ खँदिलो गरी हेर्नुहोस् त उहाँले बोलेका विषयहरू साँचो बोल्नु भएको छ त?
प्रचण्डले कुन कुन विषय झुटो बोल्नु भन्नुहोस् त, आधार दिनुहोस् ल।
उहाँ तिनचोटि आज उहाँले बोलेका विषयहरू दुई तिनवटा विषय बाहेक अरू सबै धेरै कुरा झुटा छन् उहाँले बोलेका।
ठ्याक्कै जस्तो झुटो कुरा के के?
जस्तो उहाँले के भन्नुभयो भने क्रिकेट मैदानको कुरा गर्नुभयो। उहाँले क्रिकेटको मैदानमा चाहिँ डोजरै लाउनु भएको थिएन, गफ लाएर हुन्छ। अहिले लाइटको कुरा गरेर उहाँले चाहिँ त्यो सेम्पेती बटुल्ने कुरा गर्नुभयो।
कमरेडलाई थाहा रहन्छ, ठेक्का लागिसकेको थियो फड लाइट र चाहिँ प्याराफिटको निम्ति ठेक्का सम्झौता भएर काम अगाडि बढी सरकार ढल्या हो।
अनि त्यस पछाडि अर्को कुरा अनि अर्को कुरा के भयो भने अहिले त्यसको कामको गति हेर्नुहोस् न, त्यसको कामको गति हेर्नुहोस् त।
त्यो हेर्नु होला, त्यो हेर्नु होला है कमरेड।
300 दिनमा काम गति गर्ने भनेको कति गर्यो सरकारले, त्यो हेर्नु पर्यो। अर्को कुरा अब उहाँले स्पेनको कुरा अमेरिकाको कुरा उठाउनु भयो। स्पेन र अमेरिकाको कुरा हामी उहाँहरूलाई चुनौती के दिन्छौँ भने प्रमाणित गर्नु पर्यो, गफका लागि गफ गर्ने होइन। हिजो उहाँहरूले के भन्नुभयो, भ्रष्टाचारी भन्नुभयो। को भ्रष्टाचारी भन्दा आफैतिर फर्क्यो नि त। अहिले बजारमा मार्केटमा के आयो भन्दा प्रचण्ड लत्र्यो, प्रचण्ड शरणार्थी के अरे शरणमा पर्यो, प्रचण्डले घुँडा टेक्यो भन्ने मार्केटमा आएपछि आज चाहिँ उहाँले उत्तेजनात्मक बोल्छु भनेर आउनुभएको थियो, तर त्यो गति भएन। किन भएन भने त्यो छँदै थिएन।
तर आज त प्रचण्डले तपाईँलाई भन्न केही बाँकी राख्नु भएको छैन त।
होइन, केही भन्नुभएकै छैन उहाँले। के उहाँले ढाँट्नुहुन्छ, सबैलाई थाहा छ।
सबभन्दा ठुलो त गम्भीर आरोप देशको प्रधानमन्त्रीलाई उहाँले भ्रष्टाचारी भन्नुभयो, केपी शर्मा ओलीलाई
होइन, भन्नुभयो उहाँले भ्रष्टाचारी त्यो मान्छेले भन्छ जसले आफूले भ्रष्टाचार गरेको छ।
बिचौलियाको सरकार भन्नुभयो।
जसले बिचौलिया भन्छ उसले आफूले बिचौलिया गरेर आएछ त भन्छ त। बिचौलिया भनेको त तपाईँको चाहिँ नि कुलमान घिसिङ होइन बिचौलिया। कुलमान घिसिङलाई निकालेपछि उहाँहरू कति लाग्नुभयो भन्नुहोस् त। कुलमान त उहाँहरूको चाहिँ अन्नदाता रहेछ नि त, प्रचण्डको अन्नदाता भएको हुनाले कुलमानको पक्षमा लाउनु भयो।
कुलमान घिसिङ प्रचण्डको अन्नदाता।
बस त्यही भएर त लाग्छ मान्छे। तपाईँ भन्नुहोस्, यो सरकार बनेदेखि उहाँहरूले कुलमानको मात्रै कुरा गरेको आजसम्म त्यही छ। एक वर्ष बित्यो, अरू एजेन्डा भन्नुभएको छ? महँगीको बारेमा बोल्नु भएको छ? तपाईँको चाहिँ नि कामको स्पिडको बारेमा बोल्नु भएको छ? सरकारले गरेका कमजोरी औँल्याउने ठुलो कुरा होइन, औँल्याउनुपर्छ। तर सरकारले गरेका कामहरूलाई छोडेर आज उहाँले के औँल्याउनु भयो भन्दाखेरि तपाईँको ट्रायङ्गुलर सडकको कुरा गर्नुभयो। त्यो सकिने थियो यो योजना? यो संसद रहँदाखेरि त्यो सकिने त? सरकारले त ढाँचा ल्याएछ नि त, संस्कृति चेन्ज गरेको छ। जुन काम यो संसदको अवधिभित्र सकिँदैन त्यसलाई थाँती राख्ने त्यो अन्तर्गत राखेको छ त। सरकारले त त्यो कुरा गरिरहेछ त।
राजनजी, जस्तो दामोदरजीको कुरा आयो, तपाईँहरूले आज झुटो बोल्नुभयो प्रचण्डले संसदमा,
अनि तपाईँको आरोपका लागि आरोप लगाएर हुन्छ त?
हजार तर्क हुन्छन्, सत्य एउटै हुन्छ। कमरेड मेरो फेरि यहाँ मैले यहीँ जोडेँ, हजार तर्क हुन्छन्, सत्य एउटै हुन्छ।
होइन? झुट बोल्न मिल्छ प्रतिपक्ष दलको नेताले?
कुलमानजीको गैर कानुनी बर्खास्तीलाई उहाँले के भन्नुहुन्छ? बिचौलिया भन्नुहुन्छ। कुलमानलाई बिचौलिया भन्दा जनताले के भन्ला? 18 घन्टासम्म लोड सेडिङ गर्ने मुलुकलाई लोड सेडिङ मुक्त गर्ने कुशल व्यवस्थापक हो विद्युत प्राधिकरण, जो 47 अरब घाटामा थियो, 37 अरब नाफा सत्य नबोल होइन, सत्य न समात्या हो के को गैर कानुनी बर्खास्ती भयो होइन।
तर माओवादीले कुलमान घिसिङलाई धेरै समाते क्या, धेरै च्यापे क्या। तपाईँको लागि कुलमान घिसिङ भगवान हो।
मैले यहीँ भने इमान्दारलाई चाहिँ होइन,
तपाईँले लेनदेन नगरे भए, कुलमान घिसिङसँग पैसा नखाएको भए माओवादीले यसरी आज कुलमान घिसिङलाई मेरो मान्छे भनेर भन्थ्यो भने
यसरी निकृष्ट आलोचना नगरौँ, सत्यलाई स्वीकार्नुपर्छ।
बाहिर चर्चा छ नि त।
कुशल कुशल होइन कुलमान होइन, कुलमान कुशल प्रशासक हो।
माओवादीलाई पालेकै कुलमान घिसिङले हो।
कुलमानले हामीलाई पानी पनि खुवाएको छैन, खुवाउनु पनि पर्दैन। तर उसले गरेको कुशल व्यवस्थापन, कुशल प्रशासकीय क्षमता, 42% विद्युत विस्तार थियो, 98% विद्युत विस्तार पुर्याउने प्रक्रियाको नेतृत्व गर्ने पात्रलाई तपाईँ आज यसरी तल झरेर चाहिँ आलोचित गर्नुहुन्छ, आरोपित गर्नुहुन्छ। राम्रो राम्रो मान्छ जनता, नेपाली जनताले। कुलमानजीको गैर कानुनी बर्खास्तीले राम्रो मान्छ? उहाँले गरेको गैर कानुनी बर्खास्तीले के हामीले गैर कानुनी बर्खास्ती नभनौँ? असल मान्छेलाई दण्डित होइन, दामोदरजीले सत्य यो होइन, उहाँले होइन
होइन, दामोदरजीले भन्नु भएन तपाईँहरूले पैसा नखाएको भए, कुलमान घिसिङले तपाईँको पार्टीलाई साँच्चीकै पैसा नदिएको भए तपाईँले यसरी बचाउ गर्नुहुन्थ्यो हो भने आयो नि त।
उहाँले बचाउ हो, हामीले कुलमानजीलाई बचाउ गर्नैपर्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति चाहिँ केशरजङ बरालजीलाई बाध्य बनाउनु भयो राजीनामा दिन, उहाँको बचाउ गर्नै पर्ने हुन्छ। माननीय विद्या भट्टराई जसले राम्रो गर्न खोज्नु उहाँलाई चाहिँ बर्खास्ती नै भनौँ न, राजीनामा दिन बाध्य बनाउनु, उहाँको बचाउ। असललाई दण्डित गर्ने, खराबलाई प्रोत्साहित गर्ने उहाँहरूको चाहिँ चरित्र छ भने हामीले असललाई चाहिँ प्रोत्साहित गर्नु पऱ्यो, खराबलाई दण्डित गर्नुपर्छ मान्यता राख्यो कि हामीले गलत राख्यो। अर्को कुरा उहाँले जे भन्नुभयो नि, हामीले होइन
होइन, के रङ्गशाला तपाईँले बनाएको हो?
कसले हुन परा होइन, हो फोर लाइट होइन
आज प्रधानमन्त्री भन्नुभएको छ मैले गरेको, जस सरकारले लिन्छ, काङ्ग्रेस एमाले गठबन्धन लिन्छ भन्नुभएको छ।
होइन हो, तपाईँले गएर हेर्नुहोस्, तथ्याङ्कमा हेर्नुहोस्, फोर लाइट र प्याराफिटको चाहिँ ठेक्का सम्झौता भएपछि सरकार ढल्या हो। ठेक्का सम्झौता भएर काम सुरु गरेपछि अनि के जस उहाँले मात्र जान्छ? उहाँले ठेक्का लायो, उहाँले बजेट छुट्या हो, बजेट छुट्याएर ठेक्का क्षमता भएर अगाडि बढाएको, फर्टिलाइजर चाहिँ प्याराफिटको चाहिँ ठेक्का क्षमता भएर अगाडि बढिसकेपछि हाम्रो सरकार ढल्यो। त्यो नियमित प्रक्रियामा अगाडि बढेको छ। भले 300 दिनमा काम गर्छु भनेर उहाँले एउटा डेडलाइन दिनुभएको छ, त्यो सक्नु भएन, त्यो प्रश्न सोध्नु स्वाभाविक हो। तर यसलाई चाहिँ जो कमरेडले भन्नुभयो नि हामीले गरे भन्छ, त्यो त इतिहास साथी छ नि त, तथ्य तथ्याङ्कले बोल्छ नि त। बिचौलियाको दबाब र प्रभावमा सरकार बनाउने, बिचौलियाप्रति उत्तरदायी हुने, माफियाप्रति उत्तरदायी हुने। मैले उहाँलाई कमरेडलाई सोध्न चाहन्छु, मेरो निर्वाचन होइन ऋषिजी, होइन कमरेडलाई नै सोध्न चाहन्छु म।
होइन, आज प्रचण्डले यो सरकारलाई माफियाको सरकार पनि भन्नुभएको छ।
मैले होइन
प्रचण्डलाई मेरो एउटा प्रश्न छ,
भन्नुहोस्,
दामोदर कमरेड एउटा प्रश्न भनौँ न, मैले एउटा प्रश्न 9 महिनामा मेरो निर्वाचन होइन पर्दैन होइन
राजनतिर मेरो कुनै राजन मान्य राजनप्रति मेरो कुनै प्रश्न छैन, तर प्रचण्डप्रति मेरो प्रश्न के छ भने उहाँले के भन्नुभएको छ भने बिचौलिया बिस्तारामा पुग्यो भने प्रचण्डको बिस्तारामा थिए बिचौलियाहरू। हामी भनिदिउँला,
नाम भन्नुहोस् तपाईँ दामोदरजी, नाम भन्नुहोस्, आज नाम भन्नुहोस्।
सुन्नुहोस्, होइन त्यो त हामी भनिदिन्छौँ, होइन नाम हामी किन नाम भन्ने?
होइन, तपाईँले नाम भन्नुपर्छ है। प्रचण्डको बिछौनामा ओछ्यानमा को को पुग्यो भन्नुहोस्, भन्नुहोस् तपाईँ,
त्यही कुरा तपाईँको चाहिँ प्रचण्डले आज भन्नु पर्यो नि त, को पुग्यो भनेर प्रचण्डले भन्नु पर्यो।
किन भन्नु पर्यो?
किन पुग्यो भने यो
सत्ता साझेदार सरकार सञ्चालन संयन्त्रको सदस्य गगन थापालाई सोध्नुहोस्, प्रधानमन्त्रीको बिचौलियासँग बिचौलिया पुगेको छ भने गगनजीले भने हो नि त।
सरकार बनेदेखि प्रचण्डले, यो सरकारले बनेदेखि प्रचण्ड किन कुलमानमा झुन्डिनु भएको छ थाहा छ? उहाँले गैर कानुनी बर्खास्ती भन्नुभयो नि, दण्डित गरेको, गलत गर्ने मान्छेलाई दण्डित गरेको, सरकारी उद्योगहरू होइन, तपाईँको राष्ट्रिय
किन भन्नुहोस् त? ए राम्रो काम गर्ने मान्छेलाई हटाउने, दण्डित गर्ने कुलमान घिसिङलाई।
होइन, गर्नै पर्यो, गर्नै पर्यो।
उद्योगहरू बन्द गर्ने, बिचौलियालाई लाइन दिने, त्यो काम कसले गर्यो?
तपाईँले
पहिला हेर्नु न, प्रचण्डले चिठी लेखेर पैसा तिर्न पर्दैन भनेर चाहिँ अरबौँ रुपियाँ छुट दिएको हेर्नु भएन?
यसरी झुट नबोल्नु, यसरी झुट नबोल्नु दामोदर कमरेड।
22 अरबको चाहिँ बकौतालाई 6 अरबमा झारेको कसले?
म सार्वजनिक लेखा समितिको सदस्य, सार्वजनिक लेखा समितिको सदस्य मै छु।
अनि यहाँ गफ लगाएर हुन्छ।
उहाँले जे भन्नुभयो 22 अरब 26 करोड, यहाँ तपाईँले एउटा जवाफ दिनुहोस् त।
अनि यो यस्ता कुराले अहिले जतिसुकै जवाफ दिन खोजे पनि प्रचण्डको हुटुटी के हो भने यो एक वर्ष प्रचण्डको कुलमान वरिपरि वरिपरि घुम्दा घुम्दै समय सकिएको।
यो होइन होइन
आज पनि उहाँले यताबाट आए पनि कुलमान, उताबाट आए पनि कुलमान, उताबाट आए पनि कुलमान। अन्नदाता हो भने मैले भन्नुपर्छ, प्रमाणित भएन। के हो अन्नदाता भनेको त बुझ्नुहुन्छ नि।
यहाँले होइन यहाँले सत्य बोल्नु पर्यो।
तपाईँ जानु न, विद्युत सामग्रीहरू बाटा बाटामा छन्, अहिले जुन सामग्री चाहिँदैन त्यो सामग्री उहिले खरिद गरेर राखेको छ।
जस्तो तपाईँ कहाँ रहेछन् त?
किन? प्रश्न त धेरै उठिरहेको छ नि, हामीले पठाइरहेको छौँ नि।
अनि जेल पठाउनुहोस् न त्यसमा, कुलमानजीलाई मुद्दा हाल्नुहोस्, जेल पठाउनुहोस्, अनुसन्धान गर्नु, सरकार तपाईँको छ।
त्यो हुन्छ, अनुसन्धान हुन्छ, जानुपर्ने भए जान्छ, त्यो अनेक कुरा हुन्छ।
मानव तस्करी प्रकरणसँग जोडिएका तपाईँका लीला अधिकार मुद्दा नचल्ने निर्णय गराउनुहुन्छ हो, न्याय व्यवस्थाको दुरुपयोग गर्नुहुन्छ।
अनि उहाँहरू मानव तस्कर भन्दै हुनुहुन्छ। मानव तस्करको सबभन्दा ठुलो मान्छे को हो भन्नुहोस् त? मानव तस्कर भने के? मानव तस्कर भने के? फलानालाई बेच्यो भन्नु पर्यो नि।
मानव तस्कर भनेको तपाईँहरूले विदेशमा लगेर मान्छे बेच्ने
बेच्ने
हो, विदेशमा सबभन्दा धेरै मान्छे लाने प्रधानमन्त्री को हो?
भन्नुहोस् को भन्नुहोस् तपाईँ भन्न सक्नुहुन्छ?
कसको प्रधानमन्त्री त पालामा गयो? प्रचण्डजीको। म भन्न सक्छु प्रचण्डजीको पालामा डाटा हेर्नु न, उहाँसँग सुन्नु न।
प्रचण्ड मानव तस्कर गरे प्रचण्डले सबभन्दा बढी धेरै। यहाँ हेर्नुहोस् राजनजी आइसक्यो प्रमाण।
केपी ओली प्रधानमन्त्री भएको बेलामा कति मान्छे गएर हराए, प्रचण्डको पालामा कति मान्छे गएर हराए, कति फर्केनन्।
होइन उहाँ
अफिसियल मान्छे नफर्केका उदाहरण छन् नि हामीसँग।
मैले होइन दामोदर कमलको मैले पहिलेको जवाफ दिन खोजेँ कि 324 उद्योगहरूले डेडिकेटेड ट्रङ्क लाइन फिडरको सुविधा लिए, 324 उद्योग, त्यो मध्ये अरूले महसुल तिरे 28वटा होइन 28वटा कम होइन।
अनि गफका लागि गफ गरेर हुन्छ? त्यसो भएर त्यसको तपाईँको चाहिँ उहाँले मेसिनमा रेकर्डै राख्नु भएको छैन, मेसिनै छैन, त्यो रिडिङ गर्ने अटोमेटिक रिडिङ गर्ने मेसिनै राख्नु भएको छैन, त्यसको बिल माग्दा दिनु भएन।
तपाईँले भनेको हुन्छ म लेखा समितिको सदस्य म हुँ, छानबिन मैले गरे हो। 70,000 के अरे 70,000 पिस लामो चाहिँ फाइल हामीसँग छ हो। 28वटा विद्युत बक्यौता नतिर्ने कम्पनी 324 अरूले तिरेका छन्। 22 र 26 करोडमा उहाँले जो आरोप लाउनुभयो, पहिलो र तेस्रो कार्यकालको सामान्य अदालतमा विचार दिने मुद्दा छ, दोस्रो 8 अरब 26 करोड चाहिँ उठाउनु भनेर अदालतले जारी गर्यो।
तर तपाईँले त्यत्रो पैसा छुट दिएको होइन भने राष्ट्रको पैसा
हो, किन उठाउनु भएन त?
कसले दियो?
किन
कसले दियो?
22
उठाउनु भएन?
कसले दियो?
करोडबाट 6 करोडमा 8 करोडमा किन झार्नु हो?
कसले? हामीले झार्यो, हामीले झार्यो होइन।
उठाउनु पर्यो नि त। प्रचण्डको पत्र छ क्या त्यहाँ, हेर्नु न।
अनि हामीले होइन
हामी त हाम्रो पाला होइन, प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि आएको पत्र हो त्यो, बुझ्नु भएन?
है ओलीजी जस्तो हामी अराजक काम गर्न सक्दैनौँ, अदालतलाई अवज्ञा गर्न सक्दैनौँ, अस्वीकार गर्न सक्दैनौँ।
त्यो भएर गफका लागि गफ गरेर हुँदैन।
अदालतले पहिलो र तेस्रोको विचार दिन्छ र जुन बिचको अवधिको 8 अरब 26 करोड पैसा चाहिँ उठाउनु भनेपछि लाइन काट्या हो। लाइन उहाँले जोड दिनुभयो, त्यसपछि के हो अहिलेसम्म विद्युत बक्यौता मिना गरिदिनु भयो। त्यो राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो।
हेरी झुट भनेको यही हो। मिना कहाँ भयो? मिना कहाँ भयो? प्रचण्डको जस्तो चिठी छ, उठ्छ, उठाउनु पर्ने राजस्व उठ्छ, किस्ताबन्दीमा उठिराखेको छ।
होइन एक वर्षमा किन नउठा? राज्यको राजस्व उठाउनु भयो, उठ्छ, कमिसन उठ्छ, कमिसन उठ्छ, राजस्व उठ्दैन।
अहिले पनि हेर्नु न, तपाईँ सार्वजनिक
उहाँ कहाँ काम हुँदैन, कमिसन हुन्छ। मेरो निर्वाचन क्षेत्रमा 9वटा मेरो
लेखा समितिमा हेर्नुहोस्, तपाईँ सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, हेर्नुहोस् कति उठेन भन्नुहोस् न, 8 अरबमा कति उठेन भन्नुहोस् न, उठेको छैन जिरो भन्नुहुन्छ तपाईँ। पहिला हेरेर भन्नुहोस् कि तपाईँसँग फाइल छ भन्नुहुन्छ, त्यही फाइलमा तपाईँको अङ्क छ, त्यो अङ्क हेरेर भन्नु पर्यो क्या।
हो मैले हेरेर बोले, म तथ्य र तथ्याङ्कमा बोल्छु, सत्य बोल्छु।
त्यसो
मैले तपाईँलाई भनेको एकदम हावामा बोल्दैनौँ कि हामीले हावामा बोल्दैनौँ र जनताले पनि पत्याउने गरी बोल्नु पर्यो कमरेड, होइन?
भएर यो असत्य कुरा गर्नु हुँदैन।
सत्य चाहिँ के हो भने मैले भने मेरो निर्वाचन क्षेत्रमा 9वटा पुलमा बजेट व्यवस्थापन गरेँ, एउटा पनि ठेक्का गएन।
कमरेड प्रचण्डको पालामा ल्याएको बजेट उहाँले कार्यान्वयन नै गर्नु भएन। 9वटा पुल मेरो निर्वाचन क्षेत्रमा म ठेक्काहरू जुन सडकमा हामीले बजेट छुट्याउँ पैसा खर्च भएन। सुनकोशी मरिन डाइभर्स यति ठुलो परियोजना तपाईँ आफै गएर हेर्नुभयो हो
होइन, आज संसदमा प्रचण्ड किन रोएको भने क्या, किन बिलौना गरेको?
होइन? सत्य बोल,
प्रतिपक्ष दलको नेता
त्यो त तपाईँको पूर्व पश्चिम राजमार्ग बन्दैछ, काठमाडौँ राजमार्ग बन्दैछ, तपाईँको सुरुङ बन्दैछ, तपाईँको चाहिँ नि कर्णालीको चाहिँ तपाईँको करिडोरको चाहिँ अन्तिम चाहिँ हुम्लामा बाटो पुग्यो, अब तपाईँको फ्लाइओभर चाहिँ उद्घाटन भयो।
सत्य होइन, सत्य बोल हो होइन। ए अहिले ओलीजी आएपछि ठेक्का लायो हो, ओलीजी आएपछि पैसा खर्च भयो हो
तपाईँ म बाटो हिँडेको हिँडेको छु, म गाडीमा हिँड्छु।
होइन?
प्रचण्ड प्रधानमन्त्री कति समय हुनुभयो म गन्दिनँ, तर प्रचण्ड
18 महिना हुनुभयो
18 महिना हुँदा ठेक्का लगाएर काम भएको, ओलीजी हुँदा केही काम भएको छ?
प्रधानमन्त्री हुँदा पोखरा मुगलिनको बाटो एक बित्ता पनि सरेन। म त हिँडिरहेको छु नि, एक बित्ता पनि सरेन।
अनि
18 महिना प्रधानमन्त्री हुँदा मैले 17 पटक उठाएँ कुरा, तर कहिले उठेन।
संसदमा, 17 पल्ट बोल्नुभयो तपाईँले, मुद्दा उठान गर्नुभयो।
उठाएको उठाइ, अरू कुरा उदाहरणै चाहिएन, उठाएको उठाइ गरियो तर भएन।
अहिले ठेक्का ओलीजीको पालामा लगायो हो।
बुझ्नु भएन? त्यसो भएर उहाँहरूलाई के लाग्छ भने शिलान्यास हामीले गरेको यति मात्रै कुरा हो कि शिलान्यास हामीले गरेको उद्घाटन नै हामीले गर्नुपर्छ भन्ने उहाँलाई लाग्छ, तर काम चाहिँ हुँदैन।
ऋषि तपाईँ आफै जानुभयो सुनकोशी मरिन डाइभर्सनमा होइन, सुनकोशी मरिन डाइभर्सनको बहुवर्षीय ठेक्काको तपाईँले बाँध निर्माण हेर्नुभयो, काम भएको छ? 97% चाहिँ ठेक्का के अरे काम हुनु पनि 2% भएको छ। ठेक्का रद्द गरौँ भनेको उहाँका मन्त्रीज्यूहरू कमिसन माग्न जानुहुन्छ ठेकेदार छ, तर ठेक्का रद्द गर्नुहुन्न। किन गर्नुहुन्न? वार्षिक 1.5 खरब राजस्व उठ्ने चाहिँ परियोजना हो। 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने, तराई मधेसका जमिनमा चाहिँ सिँचित हुने चाहिँ परियोजना हो। 2% काम भएको छ, 2 अरब पैसा लिएको छ, 32 करोड लिनुपर्ने होइन।
हो, त्यो कसको पालामा भएन पहिला भन्नु न।
तपाईँ अहिले होइन ओ प्रचण्ड,
मरिन डाइभर्सन कसको पालामा ठप्प भयो पहिला त्यो भन्नु न। यहीँनिर म आएँ, प्रचण्ड प्रधानमन्त्री हुँदा मरिन डाइभर्सनको यति प्रतिशत काम भयो भन्नु न,
अनि तपाईँलाई थाहा छ प्रचण्ड प्रधानमन्त्री भएरै टनेल 13 अरबको टनेल ब्रेक थ्रु प्रचण्डले गरे हो। त्यसो ओलीजी आएपछि काम भएको छैन, एक वर्ष भयो, एक वर्ष काम भएको छैन, एक वर्ष भयो काम
भएन। किन नहुने, किन नहुने? अहिलेको बजेटमा हेर्नु न, अहिलेको बजेटमा हेर्नु, पोहोरको बजेट र अहिलेको बजेटमा हेर्नु न, त्यहाँ हेर्नु न, त्यहाँ बजेट, त्यहाँ त पहिलेको बजेट छुट्याइरहेछ त।
के बजेट दिएको छ क्या? 2 अरब बजेटले काम लाग्छ? पोहोर हामीले 7 अरब बजेट थियो, अहिले 2 अरबले के हुन्छ त्यहाँ? जो 18 अरबको चाहिँ पुरो परियोजना 2 अरब छुट्याएको छ, त्यो नगर्नु खोज्या, नगर्नु खोज्या नि त, किन भएन?
तर उहाँले 7 अरब छुट्यायौँ भन्नु हो नि, खर्च भयो त त्यो खर्च नगरेको हो।
टनेल होइन, टनेल
यही भएर हामीले के भनेको छौँ भने जुन आयोजनामा तपाईँको लगानी नहुने गरी बजेट छुट्याइएको छ त्यो बजेट फिर्ता गर्ने भनेको छ अहिले सरकारले।
हो
ढाँचा चेन्ज गरेको छ नि, संस्कृति चेन्ज गरेको छ नि त।
दामोदर कमरेड 13 अरबको ठेक्का हो, 7 अरबमा मैले अरू चाहिँ बुढी गण्डकी लगायतका अरूको जो काम बनाउने बजेट लगेर पनि हामीले टनेल ब्रेक थ्रु गरे हो उहाँको पालामा हो।
हो, बुढी गण्डकी सम्झाउनु भयो, केही भयो त बुढी गण्डकी केही प्रगति भयो?
हो अहिले गर्नु तपाईँ एक वर्षमा किन नगरे त?
नगर्ने आफू, अनि त्यसपछि तपाईँको यतै फर्काएर बस्ने।
एक वर्षमा तपाईँ सुतेर बस्ने, कमिसन मात्र लिने। म त 1 2 3 उदाहरण दिन्छु
होइन, हामीले त के भनेको छौँ भने जुन
जस्तो सुन्नुहोस् है दामोदर
तपाईँका, 1 2 3
आयोजना अहिले सम्भावना
कमरेड, सुन्नुहोस् सुन्नुहोस्
उदाहरण दिन्छु।
छैन त्यसलाई स्थगित गर्ने भनेको छ, अहिले स्थगित गरेको छ।
दामोदरजी सुन्नुहोस्, है दामोदर सुन्नुहोस्, उहाँले के भन्नुभएको छ राजनजीले भने एक एक प्रमाण दिन्छु, यो सरकारले कहाँ कहाँ कसरी घुस माग्यो, भ्रष्टाचार गर्यो।
हो हो
ल भन्नुहोस् तपाईँ, ल भन्नुहोस् भन्नुहोस्।
ल भन्नुहोस् त, एक घुस माग्यो कसले, कहाँ माग्यो, कति माग्यो भन्नु नि त।
ठ्याक्कै
ल,
हो, मैले त भनेको छु नि, अहिले त्यो 78 लाख काण्ड के हो? अडियो काण्ड घुस माया हो कि होइन?
कुन 78 लाख, कुन 78 लाख?
यो चाहिँ सामान्य प्रशासन मन्त्री हो।
पहिला राम्रोसँग सुन्नु न तपाईँले, पहिला राम्रोसँग सुन्नु,
माननीय ऊर्जा मन्त्रीजीले 16 अरबको ठेक्कामा 1 अरबको चेक अख्तियारमा पुग्यो, मैले भने हो र? मैले भने हो र?
पहिला राम्रो अडियो राम्रोसँग सुन्नु पर्यो तपाईँले।
सुन्नै परेन। त धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण, त्यसपछि बिमा बोर्डको अध्यक्ष नियुक्ति प्रकरण, गभर्नर नियुक्ति प्रकरण, जो कि पदावधि सकिनुभन्दा 1 महिना अगाडि नियुक्ति गर्नुपर्ने, 2.5 महिना पछाडि नियुक्ति गर्नुहुन्छ हो। उहाँ सरुवा बोर्डमा गैर कानुन छ, अध्यागमन र भन्सारमा भ्रष्टाचार छ, व्यथिति अराजकता छ, अनियमितता छ, कुशासन छ, कुकर्म छ, अनि हामीले राम्रो भनिदिने?
उहाँहरूका ती शब्द, ती उहाँहरूका आधारभूत शब्द हुन्, ती आधारभूत शब्द हुन्, ती आधारभूत शब्द, उहाँहरूका आधारभूत शब्द के हुन् भने होइन, दुध किसानले भुक्तानी पाए, बिमितहरूले चाहिँ भुक्तानी, बिमित बिमा अस्पतालहरूले भुक्तानी पाए, तपाईँको ऐन कानुनहरू बने, उखु किसानले भुक्तानी पाए, उखु किसानले भुक्तानी पाए।
तपाईँका राम्रा शब्द के हुन्छ ल्याउनु त? जनताले एक वर्षमा के पाए त? जनताले एक वर्षमा के पाए? के दिनुभयो तपाईँले? कहाँ पाए? कहाँ पाए? दुध किसानले भुक्तानी कहाँ पाए भन्नुहोस् त? तपाईँका नजिकका मान्छेले भुक्तानी पाए, ठेकेदारले पाए, बिचौलियाले पाए,
तपाईँको मेरै निर्वाचन क्षेत्रतिर हेर्नुहुन्छ भने बक्यौता चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ दिन बाँकी फर्स्यौट सबै गर्यो, मल पनि पाएको छन्।
मल पनि पाए होला किसानले।
तपाईँ जानुहोस्, कुरा के छ भन्नुहुन्छ भने उहाँहरूले के चाहनुहुन्छ भने बोराका बोरा दिएर तपाईँको अर्कोलाई बेच्ने भन्ने उहाँहरूको नीति थियो।
ओहो, कसरी पाएछन्? यो त हाम्रो अहिले हाम्रो एउटा हाम्रा
अहिलेको सरकारले के भनिदियो भने तपाईँ कति हेक्टर जमिनमा मल लाने हो त्यति मात्रै लैजानुहोस् भनेर साझाबाट भनेको छ।
दामोदर सर, यो हाम्रो वार्तालाप जनताले पनि सुनेका छन् क्या, यो हामी दुईटा मात्र गफ गरे होइन,
त्यो कुरा चाहिँ त्यही कुरा छ उहाँहरूको।
सरकारमाथि चौतर्फी प्रश्न उठाइरहनु भएको छ प्रचण्डले र राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, माओवादी केन्द्रले यो सरकार भ्रष्टाचारीहरूको सरकार हो, बिचौलियाको सरकार हो, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
मान्नै पर्यो।
कसरी मान्ने?
सत्य नमानेर भयो भने क्या।
जो भ्रष्टाचारी छ, जो बिचौलिया छ, उसले अर्कोलाई बिचौलिया देखाएको छ नि त, बुझ्नु भएन?
अनि कमल प्रचण्ड पालामा 1300 मान्छे जेलमा गएको थियो, तपाईँले एकजना हाल्नु भएको छ? रवि लामिछाने बाहेक छ अनुसन्धान दायरामा आएका छन् भ्रष्टहरू, आएका छन्?
किन छैन? किन छैन? तिनी मान्छे अनुसन्धानको दायरामा छ नि त।
सबै फाइल बन्द गर्नुभयो, सबै फाइल बन्द गर्नुभयो।
को 1300लाई हाल्यो? गफ नगर्नु तपाईँले त 1300 भने अङ्क तपाईँसँग डाटै छैन, अङ्क गफ गरेर हुन्छ?
फाइल हेर्नुहोस्, फाइल हेर्नुहोस्, फाइल 18 महिना 18 महिना फाइल हेर्नुहोस्।
तपाईँले त उहाँ लीला हो।
तपाईँहरूका काम भनेका फाइल खोल्छौँ फाइल खोल्छौँ भन्दा भन्दै जाने हो तपाईँहरूको काम।
अनि बाल मन्दिरको जग्गा प्रकरणमा चाहिँ मुद्दा नचाल्ने निर्णय कसले गरा? बाँसबारी छाल्नु त कसले गरा? त्रिभुवन विश्वविद्यालयले प्रतिवेदन कसले लुकाएको?
जुन जुन कुरा हुँदै हुँदैन त्यही कुरा तपाईँहरूले गर्नुभयो त नि।
टिकापुरको जमिन प्रकरण कसले गरे? नक्कली भुटान प्रकरणमा 92 बेच्नेलाई जेल कसले पठायो?
भुटानी शरणार्थीको दोषी को हो भन्नुहोस् त, भुटानी शरणार्थीको दोषी को हो भन्नुहोस् त, इतिहास हेर्नुहोस् त।
तपाईँले पठायो नि? तपाईँले पठायो नि? पठायो नि? खोइ त खोइ हेर्ने त्यहाँ तपाईँको पार्टी सचिव जेलमा छ, एमालेको पार्टी सचिव जेलमा छ, उहाँले भन्नुहुन्छ कि को छन् भन्ने।
भुटान तपाईँ हेर्नुहोस्, हो हाम्रो पार्टी सचिव हो, बल्ल ठिक ठाउँ आउनुभयो। हाम्रो पार्टी सचिव भएको मान्छे उप प्रधानमन्त्री हुँदाखेरि कहाँ थियो? भुटानी शरणार्थी काण्डमा नेता को थियो?
तपाईँको पार्टी होइन, तपाईँको पार्टीको सचिव हो, तपाईँको पार्टीको सचिव हो,
हो, यही कुरा हो, यही कुरा हो मैले भन्न खोजेको। तपाईँ औँला ठड्याउनु त सक्नुहुन्छ, तर औँला ठड्याएर काम बन्दैन।
सत्य त त्यही हो नि, होइन? यो पटक तपाईँ
तपाईँले 1300 भ्रष्टाचारीलाई कारवाही गरियो भन्नु न, कहाँ गर्नुभयो कारवाही?
हो फाइल गरे, फाइल हेर्नु, अनुसन्धानको दायरामा र गृह मन्त्रालयमा गएर हेर्नु, गृहमा गएर हेर्नु पर्यो कुन कुनलाई अनुसन्धानमा तानिए, को को जेल गए, को को कार्यक्रममा छुटे।
कहाँको फाइल हेर्नुभयो? कहाँ फाइल हेर्नुभयो? कसलाई फाइल हेर्नुभयो? कहाँ फाइल हेर्नुभयो? अहिले कहाँ अल्झिनु भएको छ भने कुलमान र अहिले पछिल्लो समय चाहिँ त्यही पनि रासोपाले तानिदिएछ उहाँहरूलाई भिजिट भिसाबाट। तैपनि अस्ति हामीले के गर्यौँ भन्दाखेरि ल है त्यसो नगर्नुहोस्, तपाईँहरू फस्नुहुन्छ, बिग्रिनुहुन्छ भनेपछि अस्ति आएर बल्ल चाहिँ सदन अवरुद्ध गर्नुभयो। त्यही पनि सदन अवरुद्ध गर्दाखेरि के कबुल गर्नुभएको थियो भने म 3 बजे आउँछु, म्याग्दीमा छु म, 3 बजे भोलि आउँछु मुस्ताङबाट, अनि आएपछि रासोपा समेतलाई म चाहिँ सहमतिमा ल्याउँछु र काम गरौँला भनेको अहिले रासोपालाई छोडिदिनु भयो।
तपाईँहरूको के छ भने अब होइन, तपाईँ होइन, तर दुई बुँदे सहमति तपाईँको सहभागितै छैन।
त्यसो भएर के हुन्छ भने चर्को बोल्न त सकिन्छ, चर्को बोल्न सकिन्छ, सरकारलाई गाली गर्न सकिन्छ, तर्कसङ्गत ढङ्गले अहिले माओवादी घुमेको कुलमानभन्दा माथि जतिसुकै तर्क गर्नुहोस्, उहाँहरूको कुलमानभन्दा तल माथि उहाँहरू छँदै छैन।
एमालेलाई दबावमा राखेर कङ्ग्रेसलाई विश्वासमा लिएर दुई बुँदे सहमति गरे हो, एमालेसँग कुनै सम्बन्ध छैन।
होइन, आज प्रचण्डले संसदमा सरकारमाथि कटाक्ष गर्नुभएको छ है।
कटाक्ष गर्नु भएन। मलाई त के लागेको थियो भने भयङ्कर
सरकारले काम गरेन एक वर्षमा, सरकार आज जनताको उत्तरदायित्व जिम्मेवारीबाट मुक्त छ क्या, केही गर्न नसकेको, असक्षम, निकम्मा,
भयङ्कर पहिला यसो गर्नु पर्यो ऋषिजी, यसो गर्नु पर्यो। प्रचण्डजीले यो सरकार बन्दाखेरि, यो सरकार बन्दाखेरि जुन सम्बोधन गर्नुभएको थियो नि, यो सरकार बनिसकेपछि जुन सम्बोधन गर्नुभएको थियो नि, त्यही सम्बोधनको आधाभन्दा बढी उहाँले रिपिट गर्नुभएको छ।
जनतासँग तपाईँको सम्बन्धै छैन, जनता रुष्ट छन्। आज रिपिट गर्नुभएको छ।
एकदम। ल उहाँलाई नि सोध्नुहोस्, त्यसको आधाभन्दा बढी रिपिट गर्नुभएको छ, कुलमानको
यसो गरौँ दामोदर कुँवर, तपाईँले मलाई यो छोडो, आलोचना नगर्नु।
राजनजी भन्नुहोस् है,
मैले एकछिन दामोदर कुँवर
सेभ गर्नुभएको छ, बुझ्नुभएन?
आज प्रचण्डले बोलेको कुरो पहिलेको कुरा हो, नयाँ कुरा
होइन, मैले
त्यो भएर चाहिँ
केही छैन अरे।
अलिक होइन, तपाईँलाई एउटा कुरो मैले ऋषि दामोदर कुँवरलाई यसो भनिदिनु पऱ्यो, गएका एक वर्षमा 1 2 3 के राम्रा काम गर्नुभएछ चाहिँ, के काम राम्रा काम गर्छ ओली सरकारले, म नि सुनौ न, मैले थाहा नपाए नि हुनसक्छ क्या, जनताले थाहा नपा, मैले थाहा
प्रचण्डजीले कपी गरेर पहिलाको बोल्नुभएको छ, मैले हेरेँ त्यो कुरा।
ल भन्नुहोस् त
नपा, उहाँले थाहा पाउनु भयो होला क्या।
दामोदर पौडेल बैरागीजी, आज ठ्याक्कै केपी शर्मा ओलीको नेतृत्व सरकारले एक वर्षमा गरेको राम्रो काम फेरिस्त बताउनुहोस् ल,
म हुन त म संसदमै छु,
राम्रो काम, राम्रो काम
राम्रो काम ठ्याक्कै
नढाँटी, यो
होइन, ढाँट्दिनँ
सत्य
गफ होइन, जनताले
म,
कुरा बोल्नुहोस्।
थाहा पाउन्, जनताले सुन्छन्।
नढाँटिकन भन्छु, ल धैर्यतापूर्वक सुन्नुहोस्। यो सरकारले सरकार बन्दाखेरि कमिटमेन्ट गरेका 5वटा कुरा थिए। पहिलो कुरा के थियो भने थालेका कामहरू सक्ने। थालेका कामहरू सक्ने भनेको प्रचण्डले थाल्यो कि बाबुरामले थाल्यो कि तपाईँको शेरबहादुरले थाल्यो कि माधव नेपालले थाल्यो कि झलनाथले थाल्यो कि छोडिदिनुहोस्, थालेका काम सक्ने। ब्रेक थ्रो भएर रोकिएको चाहिँ सुरुङ मार्ग अब सम्पन्न हुने ठाउँमा छ। तपाईँको मुगलिन काठमाडौँको सडक तपाईँको चाहिँ 20% काम भएको थियो, थालेको काम थालेको 20% थियो, त्यो अहिले तपाईँको चाहिँ 80% काम सम्पन्न भयो, अब 20% छ। मुगलिन पोखराको काम लगभग सकिन लागेको छ, पृथ्वी चोकको काम बाँकी छ, पुल बाँकी छ। तपाईँको चाहिँ नि बुटोल नारायणगढको बाटो हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको 45% भन्दा माथि चाहिँ भएको थिएन, अहिले चाहिँ 65 भनेर त रिपोर्ट दिइसक्यो।
तर दाउन्नेमा कन्त बिजोग छ, जनताहरू ठुलो समस्या छ दाउन्नेमा, जानुहोस् न दामोदरजी,
अब फलाइ सुन्नु न, फ्लाइओभर होइन, समस्या त हुन्छ, किन हुन्छ भने हो दाउन्नेमा अहिलेको प्रगति हेर्नु पर्यो।
जनता बिचल्लीमा छन्, तनावमा छन्, सासीमा छन्।
होइन, नरोक्नु न, तपाईँले नरोक्नु न, मैले सिलसिलेबार भनिरहेको छु नि त। त्यसमा हामीले के भनेका छौँ, क्षमता अभिवृद्धि गर्ने, हाम्रो जनशक्ति कम भयो भने जनशक्ति बढाउने, भुक्तानीको समस्या भयो भने भुक्तानी दिने, र तपाईँको चाहिँ हामीलाई चाहिँ प्रविधिको कमी भयो भने प्रविधि ल्याउने भनेर थालेका काम सक्ने भनेर सरकारले भन्यो। उखु किसानको चाहिँ भुक्तानी गर्यो सरकारले, दुध किसानको भुक्तानी गर्यो सरकारले, यो बिमितहरूको चाहिँ रकम भुक्तानी गर्यो सरकारले, यो काम गरिराखेको छ नि। अब तपाईँ भन्नुहोस्, पोहोर हामी सरकारमा आउँदाखेरि जुन चाहिँ प्राकृतिक विपत्तिले चाहिँ दुर्घटना आयो, त्यतिखेरको चाहिँ समस्यालाई हेरेर अहिले सरकारले समयमै सचेत भएर चाहिँ प्राकृतिक विपदको पूर्व तयारी गरेको त देख्नुभयो नि।
दामोदर कुँवर देखिहाल्यो, रसुवामा देखियो, अहिले राहत उद्धार पुनरुत्थान पुनर्निर्माणमा उहाँहरू सहभागिता देखिहाल्यो, रसुवामै छ त्यहीँ।
हो, यस्ता हिसाबले होइन रसुवा कुरा सुन्नु, उद्धार भयो कि भनौँ न,
तपाईँले यति कुरा महाविपत्ति आयो होइन, विपत्तिमा तपाईँले भन्नु मिल्छ?
इमर्जेन्सी चाहिँ तपाईँको चाहिँ उद्धार भयो कि भएन?
यहीँ बिपी हाइवे छ, एक वर्षसम्म केही काम नगरेर बसेको हो ओली सरकार। उहाँ के भन्नुहुन्छ, विपत्तिपछि हामीले चाहिँ रात उद्धार पुनर्निर्माण र पुनरुत्थान प्रक्रियामा उहाँहरूको सहभागिता छैन सरकारको।
त्यो भएर यो किन छैन?
र अर्को तपाईँले एउटा मात्र जवाफ दिनुहोस्, आजका दिनसम्म 7 बुँदे सहमति किन बाहिर नल्याए? लिखित सहमति तपाईँसँग छ ऋषि? लिखित सहमति मैले देखाए त शेरबहादुर र ओलीजीले होइन, शेरबहादुर र
होइन, तपाईँ प्रधानमन्त्री सम्बोधन गर्दा हुनुहुन्थेन हजुर?
ओलीजीले हस्ताक्षर मात्र गरे, तर आजको दिनसम्म लिखित सहमति बाहिर आएको छैन।
संसदको पहिलो
त्यस्तो अपारदर्शी सहमति गरेर सरकार गठन गर्ने अनि उहाँले जे जे भन्नुभयो होइन, अनि तपाईँले उहाँ हो त्यो मौखिक बोल्नुभयो, लिखित आजको दिनसम्म पत्रपत्रिका छैन, मिडियामा छैन, लिखित दिनु पर्दैन, लिखित छैन, त्यो एकदम गलत।
संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? उहाँ चाहिँ 1 2 3 गरेर भन्नुभएको छ त। लिखित तपाईँलाई लिखित किन सार्वजनिक गरेको छ त? किन शेरबहादुरलाई केपी ओलीले सही गरेर लिखित
7 बुँदे सहमतिको
अहिले 7 बुँदे
छ।
लिखित कागज आधा दिनसम्म छैन।
सहमति त अल्पत्र परिसक्यो, त्यो रड्डीको टोकरीमा गइसक्यो, न
आज अनि अर्को कुरा उहाँहरूको
कसरी
संविधान संशोधन भयो न सुशासन छ देशमा।
हो
संविधान संशोधनको प्रक्रियामा गइरहेछ। आज प्रचण्डजीले बोलेको सुन्नुभयो?
होइन, संविधान संशोधन
संविधान संशोधनको तयारी गर्नुहोस्, हामी सहयोग गर्छौँ।
होइन,
तयारी नभएको भए भन्नुहुन्थ्यो होला प्रचण्डले, बुझ्नुभयो बुझ्नु न?
त्यो सब झुटो। उहाँहरूले जे बोल्नुहुन्छ होइन, हामीले यति
संविधान संशोधन हुन्छ के विषयमा गर्ने भन्ने कुरा उहाँहरूले पनि तयारी गर्नुभएको छ, उहाँले नभन्नुभएको होइन, उहाँहरूले पनि तयारी गर्नुभएको छ, हामी पनि तयारी गरेका छौँ, कङ्ग्रेसले पनि तयारी गरेका छ।
होइन, यहाँको त्यो संविधान संशोधनको मुद्दा त देखाउने डाँट थियो हो।
अब हामी फर्मल संविधान समीक्षाको फर्मल चाहिँ टिम बनाउँदैछौँ हामी।
जेल जानु परिस्थितिबाट बच्नको निम्ति बनेको सरकार जेल जानु परेको छैन, त्यो उहाँहरूको उपलब्धि। एक वर्षको सरकारको उपलब्धि जेल जानु परेको छैन, त्यही उपलब्धि हो।
को को जेल जानु परेको छैन, को को परेन?
हो, जेल जानुपर्ने मान्छेहरू मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्, हो, मुद्दाले पठाउन चाहन्थे हो होइन।
तपाईँहरू जेल पठाउन कसलाई चाहनुहुन्थ्यो, को को जेल जान परेन? जस्तो कसलाई पठाउन चाहनुहुन्छ तपाईँ जेल?
तपाईँलाई राम्ररी थाहा, नक्कली भुटान साथ पक्रेर गिरिबन्धु टी स्टेटको फाइल खोल्ने भएपछि ला होइन, पात्र किन भन्नु पर्यो?
राजेन्द्र दाहालजी भन्नुहोस् न, को कसलाई भन्नुहुन्छ तपाईँ नाम भन्न सक्नुहुन्न?
नेपाली जनता जानकार छ नि त। उहाँहरूले जस्तो झुट बोल्नु भएन मैले, हो, जे सत्य छ त्यही बोल्नु पर्यो हो।
होइन, गिरिबन्धु टी स्टेटको भनिदिनु नि त के हो, फाइल कहाँ छ? प्रचण्डजीले अगाडि सारेको फाइल त सार्वजनिक गर्नु न, सार्वजनिक गर्नु न, खोइ त सार्वजनिक गरेको त नहुने कुरा गर्दै हिँड्नु भएको छ, अनि कहाँबाट हुन्छ?
हो, फाइल तपाईँ अनुसन्धान गैर कानुनी काम गरेपछि भूमि ऐन एउटै काम हो, पढ्नै परेन अदालतले।
अदालतले के भन्नु पहिला पढ्नुहोस् न।
भूमि तपाईँले माधव नेपाल कमरेडको मुद्दा र केपी ओली कमरेडको मुद्दा एउटै हो, भूमि
अदालतले गिरिबन्धु टी स्टेटको के भन्नु त्यो कुरा भन्नु न।
एउटै हो, कसरी जस्टिफाई गर्नुहोस्?
एउटै हो।
1 2 3 आधा दिनुहोस् है, भच्चौको भरमा तपाईँले भन्न मिल्दैन।
भूमि ऐन माधव कमरेड म होइन, कमरेड केपी ओलीले पनि भूमि ऐन 2021 उल्लङ्घन गरेर 2078 साल वैशाख 13 गते गिरिबन्धु टी स्टेट कम्पनीको 343 बिघा जमिन बिक्री वितरणको अधिकार दिनुभयो। भूमि ऐन 2021को, भूमि ऐन 2021को उल्लङ्घन हो।
कानुन बनाएर दिनुभयो है, फेरि टिप्पणी उठाएर होइन, उहाँले झुट बोल्नुभयो।
भूमि ऐन 2000 समान हो।
केपी ओलीले कानुन बनाएर दिनुभयो संसदबाट, उहाँकै अध्यक्ष संसदमा हुँदाखेरि पास गरेको कानुनबाट।
अब भूमि होइन, भूमि ऐन 2021को उल्लङ्घन गर्नुभयो ओलीजीले र माधव कमरेडले नि भूमि ऐन 2021 उल्लङ्घन गर्नुभयो।
जतिखेर हाम्रो पनि अध्यक्ष हुनुहुन्थ्यो उहाँको अध्यक्ष, त्यो
दुइटैको एउटै प्रकृति छ। त्यो ऐन त सामान्य अदालतले खारेज गरियो नि। सम्मानित अदालतले खारेज गरेपछि होइन, अब गैर कानुनी काम गर्ने उहाँहरू दुइटै एउटै।
हो यही कुरा भनेको, जतिखेर ऐन बन्यो त्यतिखेर दिएको कुरा।
अनि गिरिबन्धु स्टेट ठिक, पतञ्जलि बेठिक हुन्छ?
सबभन्दा
ललिता निवास यदि त्यसो हो भने एउटै हुँदैन।
माओवादीको कुरा के हो भने गलत कुरालाई एकै ठाउँमा हाल्ने, राम्रो र गलत कुरालाई एकै ठाउँमा हाल्ने कुरा गलत।
ललिता निवास ठिक, पतञ्जलि बेठिक हुन्छ? यो एक वर्षमा राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा गर्नुभएको छ, अदालतलाई र अख्तियारलाई दबाव र प्रभावमा राख्नु भएको छ, होइन। वास्तवमा भने कानुनको त धज्जी नै उडाउनु भएको छ। असंवैधानिक अलोकतान्त्रिक शासनको पराकाष्ठा हो अहिलेको ओली शासन।
त्यसो दामोदरजी, तपाईँहरू सरकारमा गइसकेपछि सुशासनलाई चाहिँ तपाईँहरूले खिल्ली नै उडाउनु भएको छ है। धेरै किसिमको म प्रमाण दिन सक्छु।
सुशासनको कुरा गर्न मिल्यो त उहाँहरूलाई भने,
यसो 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 तपाईँ
अहिले तपाईँहरूले केही गर्न सक्नु भएन। सुन्नुहोस्, जस्तो मन्त्री र
उहाँहरूसँग सुशासनमा
पहिलो
प्रधानमन्त्रीको सम्पत्ति एक वर्षमा सार्वजनिक भएन,
उहाँ
किन भएन,
कहाँ भयो?
किन गर्नु किन गर्नु, थपे थपे गर्नु छ, सार्वजनिक किन गर्नु?
अहिलेसम्म बाहिरै ल्याएन, गोप्य राख्यो।
किन भएन? फाइल छ नि त,
प्रधानमन्त्री र
भएको छैन,
बनेकै छ त, फाइल त सार्वजनिक
मन्त्रीको सम्पत्ति सार्वजनिक भएको
भएको छैन।
गरेकै छ त,
छैन, भएको छैन, भएको छैन।
मन्त्री परिषद अहिलेसम्म सम्पत्ति सार्वजनिक भएको छैन,
किन नहुने?
दामोदरजी, गजब छैन देशमा?
अहिलेसम्म भएको छैन।
सुन्नु सुन्नु, एउटा कुरा मान्नुहोस्,
प्रधानमन्त्री मन्त्रीको सम्पत्ति सार्वजनिक हुनु पर्दैन? तपाईँहरू सुशासन कुरा गर्ने अनि मन्त्री र
भइरहेछ त, सम्पत्ति सार्वजनिक भइरहेछ त,
त्यसरी नढाँटौँ न, नढाँटौँ, सार्वजनिक भएको छैन।
प्रधानमन्त्रीको सम्पत्ति गोप्य राख्ने,
कसरी सम्पत्ति सार्वजनिक भएन भन्नु न?
सार्वजनिक भएको छैन, तपाईँले गर्नु भएन।
कसरी सार्वजनिक गर्नु पर्यो?
ऋषिजी 2 महिनाभित्र सार्वजनिक गर्नुपर्छ।
हिजो होइन, हिजो अस्ति जसरी
मन्त्री हो
संविधानमा लेखा छ, संविधान अनुसार तपाईँहरू जानुभयो,
सार्वजनिक हुन्छ त्यसरी सार्वजनिक हुन्छ नि।
2 महिनाभित्र सार्वजनिक गर्नुपर्ने, एक वर्षको सार्वजनिक गर्नु भएको छैन। उहाँहरू भएको छ भन्नुहुन्छ, उहाँहरूको मनमनमा भएको छ, जनताले थाहा पाएको छैन।
होइन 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 होइन, तपाईँ सार्वजनिक भएन भन्नुहुन्छ नि, सार्वजनिक कतिपटक सार्वजनिक गर्नु पर्यो?
सार्वजनिक भएको छैन, मसँग तथ्याङ्क छ, प्रमाण छ।
कतिपटक सार्वजनिक गर्नु पर्यो?
खोइ सार्वजनिक भएको?
किन नहुने? तपाईँको हेर्नु न, पहिला हेर्नु न सम्पत्ति, पहिला सोध्नु न, संसद सचिवालयमा सोध्नु न सार्वजनिक भएको छ कि छैन,
प्रधानमन्त्रीको सम्पत्ति कति छ, मन्त्रीको सम्पत्ति कति छ, उप प्रधानमन्त्रीको सम्पत्ति कति छ, खोइ सार्वजनिक भएको?
होइन, जनताले थाहा पाउनु परेन,
बाहिर ल्याउनुहोस् न, बाहिर
किन आएन बाहिर? त्यो त उहाँले
मिडियामा आउनु परेन।
आएको छैन।
सात बुँदे सहमति उहाँले हल्लाउँदै हिँड्नुभयो, यो के गरिस् भनेर पनि उहाँहरू भन्नुहुन्छ, अनि सार्वजनिक भएन भने कसरी सार्वजनिक गर्नुपर्ने भन्नु न।
होइन, 7 बुँदे सहमति आजको दिनसम्म मिडियामा आएको छैन। ल, आजको दिनसम्म मिडियामा सार्वजनिक लिखित सहमति आएको छैन, मैले दावाका साथ भन्छु।
त्यो तपाईँको दावाको कुरा हो।
रोस्टमबाट जे बोल्नुभयो ओलीजीले त्यो ठिक उल्टो बोल्नुभयो।
एकदम एकदम होइन, एकदम सार्वजनिक भएको छ, एकदम सार्वजनिक भएको छ।
7 बुँदे सहमति जे गर्नुभयो त्यो आजको दिनसम्म आएको छैन।
प्रधान होइन, यसो हो नि, प्रधानमन्त्रीले बोलेको कुरा नै सार्वजनिक भएन भन्ने हो भने त केलाई मान्ने हो त?
मिडियाले नै खोज्नु पर्यो, मिडियाले थाहा नपा, हामीले थाहा नपा, तपाईँले मात्र थाहा पाएर हुन्छ भने ल।
केलाई मान्ने हो भन्नु न?
प्रधानमन्त्रीले साँचो बोले पो झुटो बोलिदिनुहुन्छ, बिहान एउटा बोल्नुहुन्छ बेलुका अर्को बोल्नुहुन्छ।
हो, तपाईँले पनि त साँचो कहाँ भन्नुभयो त, झुटो भन्नुभयो त?
मैले कसरी झुटो बोलेँ?
अनि संविधान संशोधन किन गरेनौ भन्ने प्रश्न किन उठाउनु भयो त?
संविधान संशोधनको मुद्दा अगाडि बढाएको छ,
होइन, होइन, किन भन्नुभयो त्यो कुरा भन्नु न।
तर तपाईँहरूले चाहिँ
7 बुँदे सहमतिको कति नम्बर बुँदा छ र तपाईँले भन्नुभयो त नि संविधान संशोधनको, यो सरकारले संविधान संशोधनको कमिटमेन्ट गरे होइन त के गर्नुहुन्छ?
रोस्टमबाट बोल्या हो, मौखिक बोल्या हो, तर सहमत लिखित हो नि, सहमत त लिखित हो नि।
हो, मौखिक बोलेको कुरा किन भन्नु त? लिखित कहाँ छ? यस्तो झुट नबोल्नु न। आफूलाई चाहिने कुरा बोलेको पनि बताउने अनि लिखित चाहिने तपाईँलाई।
राति होइन, राति 12 बजे बिचौलियाको घरमा लिखित हस्ताक्षर गरेको हामीले मिडियामा देखेको, तर त्यो लिखित हस्ताक्षरकर्ता आज दिनसम्म आएको छैन, आज आजसम्म आएको छैन हो।
प्रचण्ड र केपी ओली पनि राति 12 बजे है कुरा गरेको। फेरि प्रचण्ड र केपी ओली पनि राति 12 बजे बसेर पार्टी एकता गरेको, राति 12 बजे बसेर सरकार बनाएको, सम्झौता गरेको, त्यो कुरा 12 बजेको कुरा नगर्नुहोस्।
तर लिखित हस्ताक्षर लुकाएको थिएन, अहिले लुक्या छ, अहिले लुक्या छ, अहिले लुक्या छ,
किन नलुगाउने? कहिले गरे सार्वजनिक भन्नु न। प्रचण्ड र केपीले कहिले कहिले सार्वजनिक गरेका छन् ल भन्नु त, ऋषिजी ल भन्नु।
अहिले लुक्या छ, क्या लुक्या छ?
प्रचण्ड प्रधानमन्त्री हुँदा केपीले साथ दिँदाखेरि सार्वजनिक थियो, भएको थियो, सार्वजनिक भएको थियो।
त्यही पनि सार्वजनिक भएको थिएन, सार्वजनिक भएको थिएन त्यो कुरा।
अनि उहाँले ढाँट्नु हो कि मैले ढाँटेँ?
होइन, तपाईँ सार्वजनिक हुनुपर्छ।
प्रधानमन्त्रीले बोलेकोलाई हामीले सार्वजनिक मानेको, रोस्टममा बोलेको कुरालाई सार्वजनिक।
तपाईँहरूले मान्नुभयो, हामीले लिखित खोजेका छौँ नि त, उहाँहरूले खोज्नुभयो त, हामी त लिखित खोजेका छौँ।
प्रचण्डजीले रोस्टममा बोल्नुभयो, हामीले मानियो।
हो,
केपी ओलीले बोल्नुभयो, उहाँले मान्नु भएन। फरक यति हो।
होइन, हामीलाई लिखित चाहियो, लिखित त जनताले पनि पाउनु पर्यो, जनताले पाउनु पर्यो।
हो, लिखित त तपाईँ बाँड्दै हिँड्ने कुरा होइन, लिखित छ।
होइन, लिखित भएर मिडियामा दिउँ न।
मिडियामा किन दिनुभयो? मिडियाले लेखिरहेको छ त।
ए त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, जनता थाहा पाउनु परेन।
तपाईँ अहिले मैले यहाँ लिएर आइनँ, रातो पार्टीमा हेर्नुहोस् लिखित छ, कान्तिपुरमा हेर्नु लिखित छ,
सार्वभौम सत्ता सम्पूर्ण जनता, तपाईँको हस्ताक्षर सहितको लिखित पेपर चाहियो
बुझ्नुभएन? त्यसो भएर एउटा पत्रिका देखाउनुहोस् जसले त्यो चाहिँ केपी ओली र शेरबहादुर देउवाले सहयोग गरेको नछापेको होस्।
त छैन, एउटा पत्रिका छैन जहाँ उहाँहरूको लिखित हस्ताक्षर सहितको चाहिँ बुँदा 7 बुँदै बाहिर आएको छैन।
एउटा मिडिया भन्नु न, एउटा मिडिया भन्नु न। छ, एकदम आएको छ, यो चाहिँ तपाईँको आएको छ।
म ग्यारेन्टी गर्छु, दावाका साथ भनिदिन्छु। ल ल, यो छानबिनको विषय हो, ऋषि तपाईँले छान्नु यो भले त्यो बहसको विषय होइन, तर 7 बुँदे उहाँहरूले गयो भने 7 बुँदे कारण भयो त। उहाँहरूले भने 7 बुँदे भूमि ऐन ल्याउने अध्यादेश मार्फत चाहिँ बिचौलियालाई चाहिने 32वटा कानुन संशोधन गर्ने, तर शिक्षा सङ्घीयताको सफल कार्यान्वयन गर्न चाहिने शिक्षा ऐन छैन, निजामती ऐन छैन, प्रहरी ऐन छैन, अख्तियार ऐन यहाँलाई थाहा छ। सार्वजनिक के अरे चाहिँ राज्य व्यवस्था सुशासन समितिको उपसमितिले पुस 4 गते सर्वसम्मतिले टुङ्ग्याएको अख्तियार विधेयक ओली कमरको दबावमा के गर्छ अहिले कोमामा छ। किन त्यो होइन, भ्रष्टाचारको हदम्याद हो,
किन यस्तो भइरहेछ दामोदरजी? किन तपाईँहरू ऐन कानुन बनाउन चाहनुहुन्न? किन विधेयक तपाईँहरू पारित गर्न चाहनुहुन्न?
किन नचाहने?
भ्रष्टाचारको हदम्याद सम्बन्धी त्यो 5
अब यसो
कुलिङ
वर्ष हदम्याद तोकेर ल्याउनु
हुन्छ
पिरियडमा तपाईँले धाँधली गर्नुभयो, जालजेल गर्नुभयो, समस्या पैदा गर्नुभयो, कुलिङ पिरियड चाहिँदैन भनेर तपाईँहरू
भएको थियो, हदम्याद नलाग्ने भनेको कारणले गर्दा के भयो, उहाँले रोकिदिनु भयो।
हो, यहीँनिर मैले भनेको
भन्नुहुन्छ।
कुलिङ पिरियड कसले यो गरेको बदमासी गरे?
हो, यहीँनिर मैले भनेको जहाँ अब म एउटा मात्रै प्रश्न भन्छु, एउटा
स्वयं समानुपातिको ठाडो निर्देशनमा संसदको कार्यसूचीबाट हटाइएको छ विधेयक, निजामती विधेयक।
मात्रै म प्रश्न भन्छु,
पछि फेरि दबावमा परेर ल्याइएको छ। त्यो पनि कङ्ग्रेसलाई विश्वासमा नल्याएको हुन्थ्यो भने एमाले त ल्याउनै चाहँदैन थियो।
एउटा मात्रै म कुरा भन्छु, जति विधेयक अड्क्या छन् नि उहाँहरूको कारणले अड्क्या छन्। ल त्यसको फुकाउने काम उहाँहरूको
हो,
माओवादीको कारणले विधेयकहरू अड्किया छ
हो।
यही भन्नुहुन्छ
खोइ त तपाईँको, खोइ त तपाईँको चाहिँ नि सत्य
राजनजी।
ऋषिजी, यही भन्नुहुन्छ होइन?
निरूपण आएको काम अगाडि बढेको खै, शान्ति प्रक्रियाको टुङ्गो लगाएको खै, पहिला त्यहाँबाट सुरु गर्नु न।
यही तपाईँले गरे हो होइन? तपाईँले गरे टिआरसी विधेयक तपाईँले पास गरे हो?
हामीले पास गरेको थियो नि, तपाईँ पाला पास भएको, अस्ति संशोधन हामीले गरे होइन
ए ए ए सम्मानित समितिमा गएर सर्वसम्मत भएर उपसमिति तिनजनाको कार्यदल बालटार प्रचण्ड हुनुहुन्थ्यो, सोध्नु होला।
हो। त्यो बेला को थियो सरकारमा? को थियो सरकारमा?
रमेश लेखकको समाज होइन, रमेश लेखकको सम्झौतामा तीन व्यक्ति तिनजनाको कार्यदल बनेर सर्वसम्मत बनाएर सरकार ढल्यो।
कसले सहयोग गरेर गरेको
त्यसपछि बाध्य भएर उहाँले के गर्नुहुन्छ, पेस होइन, पेस हो, पेस हो, पेस
हो? सरकार हो, बल्ल आउनु ठिक ठाउँमा। सरकार ढल्यो अनि केपी ओलीको नेतृत्वमा बल्ल पास भयो।
होइन, शान्ति
होइन, उहाँले
तैपनि उहाँले के गर्नुभयो?
प्रक्रिया निष्कर्ष पुर्याउ टिआरसी विधेयक त केपी शर्मा ओलीले अगाडि बढायो
तैपनि प्रचण्डले 3 महिना ढिलो गर्नुभयो।
त पेस गर्नुलाई होइन,
होइन, केपी शर्मा ओलीकै नेतृत्व सरकारले अगाडि बढायो टिआरसी।
तैपनि
ए अनि पेस गर्नुलाई चाहिँ तपाईँले होइन, तपाईँ
उहाँहरू चाहनुहुँदैन, तर बाध्यतापूर्वक केही केही कुरा छन्, म भन्दिनँ यहाँ, केही केही कुरा छन्।
भन्नुहोस् न, होइन खुलासा गर्नुहोस् त, ठ्याक्कै भित्री कुरा
प्रचण्डलाई त्यो कुरा भन्न होइन, कतिपय कुरा खुला गर्नु हुँदैन।
होइन, केही भए पो खुला गर्नु।
प्रचण्डले किन गर्नु भएन? 3 महिना 6 महिनासम्म टिआरसी विधेयक चाहिँ अगाडि बढाउन प्रचण्ड किन मान्नु भएन?
भन्नुहोस् त, तपाईँसँग भएको सूचना आज जनतालाई भन्नुहोस् त।
हो, त्यो कुरा उहाँलाई सोध्नुहोस्, किन मान्नु भएन?
अनि संसदमा कसले पेस गरे त्यो विधेयक?
7 महिनापछि गएर किन भयो?
समितिमा कसले ल्यायो?
तयारी त रहेछ नि, पहिल्यै तयारी रहेछ, किन आएन?
समितिमा कसले ल्यायो? कार्यदल कसले बनायो?
हो, यस्ता कुरा तपाईँको त्यसो होइन, त्यसमा म जान्न, अरू कुरा छोड्नुहोस् तपाईँ।
बालटार कार्यदल कसले बनायो? तपाईँ ओलीजीले बनायो? समितिमा सर्वसम्मत कसले बनायो? त्यसपछि पेस गर्ने काम ओलीजीले गर्नु। ल ठिक छ, दुईवटा कुरा ओलीजी आएपछि दुईवटा विधेयक, एउटा नागरिकता विधेयक पास भयो, एउटा चाहिँ अब टिआरसी सम्बन्धी शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक, सत्य निर्मूल तथा मिलमा आयोग विधेयक, दुईवटा विधेयक पास भयो, जो कि कमल प्रचण्डकै पालामा सम्मानित समितिमा पुगेर छलफल विषय निष्कर्षमा पुगेको चिज दुईवटा विधेयक। त्यसपछिका सबै विधेयक 43वटा विधेयकमध्ये 23वटा विधेयक अहिले प्रचण्डकै पालामा भएका विधेयक बाँकी छन्, शिक्षा ऐन, निजामत ऐन लगायत। उहाँले त एउटा ऐन पनि थप्नु भएको छैन, पास पनि गर्नु भएको छैन, अनि के भन्ने त्यसलाई, के मान्ने,
होइन, शिक्षा विधेयक त तपाईँले खाइदिनु भयो क्या, माओवादी र काङ्ग्रेस एमाले मिलेर खायो।
अनि कसरी
आज शिक्षकहरू आन्दोलनमा छन्। अब तपाईँले हस्ताक्षर गरेर होइन, माओवादी काङ्ग्रेस एमाले मिलेर असार 15 गते ल्याउँछु भने ल्याउनु भयो, त्यसमा माओवादीको भूमिका छैन।
शिक्षकहरू अनि होइन सरकारले गरे हो कि माननीय शिक्षा मन्त्रीज्यूले भन्नुभयो असार त्यो गलत कुरा बोलेर हुन्छ भने सरकार हाम्रो छ अहिले, सरकार हाम्रो छ, हामी हो, शिक्षा मन्त्री हामी हो, समितिमा सर्वसम्मत
उहाँले भन्नु भएन दामोदरजीले माओवादीहरूले रोक्यो भनेर, कसरी गलत हुन्छ?
होइन, तपाईँहरू उफ्रिनु भएको थियो त सर्वसम्मत बनाइयो भने खोइ त
भइसकेपछि फेरि तपाईँले अस्ति सुन्नुभयो, समितिको बैठकमा सुन्नुभयो नि, मान्य शिक्षा मन्त्री समय लिएर हिँड्नु भएन, हामीलाई अहिले तत्काल चाहिँ प्रधानमन्त्रीले केही समय रोक्नु भन्नुभएको छ भनेर उठेर हिँडेको हो हामी कि शिक्षा मन्त्री? अनि सङ्घीय शिक्षा ऐन जसले पेस गर्यो सम्मानित सदनमा, जसले पास गर्न निम्ति पहल गरेको छ त्यसैलाई आरोप लगाइदियो नि, त्यसैलाई आरोप लगाइदियो नि।
त्यो शिक्षा ऐन त मुखा मुखामा छ, आउँदैछ, त्यसको बारेमा बहस गर्न परेन। निजामती ऐन पनि अब तपाईँको चाहिँ
निजामती कुलिङ पिरियड चाहिँ हटाउने भनेर सर्वसम्मत निर्णय गर्यो, कसले हाल्यो? प्रधानमन्त्री हामी हो, मुख्य सचिव हामी हो, सभामुख हामी हो, सभापति हामी हो, को हो? अनि यस्तो जनतालाई चाहिँ संसदीय सर्वोच्चलाई अपमान गर्ने, अस्वीकार गर्ने हो?
अस्वीकार गरेकै छैन। संसदीय छानबिन समिति त बनाइयो त, गल्ती भयो भने सर्वसम्मतले बनाएको नि त समिति त।
होइन, बदनामी भएको होइन, हामी बदनामी भएको होइन हो?
त्यो हो हो, यस्तो कुरा गर्नु नि त, संयुक्त भएका कुरा त संयुक्तै भन्नु पर्यो नि।
सामान्यता के छ भने हो त, सामान्यता के भने समिति, हाम्रो चलन के छ भने दलीय प्रतिनिधित्व हुने भएको नाताले समितिमा गएका संशोधन प्रस्ताव उहाँले नै हाल्नु भएको छ, मैले नै हालेको छु, मैले यहाँ राख्ने
दामोदरजी, जस्तो
हजुर
होइन।
तपाईँको पार्टी आज सत्तामा छ, सरकारको नेतृत्व गरिरहेछ, तर प्रश्न कहाँनिर छ भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन भ्रष्टाचारीको गठबन्धन भनेर माओवादीले बारम्बार भनिसकेको छ है।
ऋषिजी, जहाँ सरकार त्यहाँ भ्रष्टाचार,
जहाँ सरकार त्यहाँ भ्रष्टाचार, आज प्रचण्डको नारै त्यही छ,
हो, सबभन्दा राम्रो नारा
काम होइन कमिसन,
काम होइन कमिसन, प्रचण्डको नारा आज।
उहाँले, ल राम्रोसँग सुन्नुहोस् है, प्रचण्डले
सुन्नै परेन क्या। अहिले एक वर्ष सरकारको समीक्षा जनताले गरेको छ क्या, जनता बेहोसिल छ।
भनेको कुरा के हो भन्दा सुन्नुहोस् है, प्रचण्डले भनेको कुरा के हो भने जहाँ भ्रष्टाचार त्यहाँ सरकार। प्रचण्ड सरकारमा हुँदा नि भ्रष्टाचार भएर छ नि त, उहाँले त्यो स्वीकार गरेको हो क्या त्यो कुरा, बुझ्नुहुन्न न।
अनि 18 महिना सरकार जनतालाई थाहा छैन सुशासन सन्दर्भ सामान्यका मुद्दा लिएर हिँडेको
जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्नुको अर्थ के हो भने मेरो पालामा भ्रष्टाचार थियो, अहिले केपी ओलीले रोक्न खोज्यो है, बस यति कुरा हो।
हो, रोकिया छ भ्रष्टाचार, रोकिया भ्रष्टाचार रोकिया छ, बाहिर नआएपछि रोकिया ठाउँ छ, तर सेटिङमा चलेको छ, संस्थागत छ।
किनभने पूर्व प्रधानमन्त्रीलाई पनि त अभियोग लगायो नि, पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्रीलाई अभियोग लगायो नि, त्यो अभियोग त लायो। त्यसो भएर यो कस्तो कुरा हो भने जब सुशासनतिर जान खोज्छ नि अनि यस्तै यस्तै कुरा चाहिँ आउँछन् के।
सुशासन र अहिलेको ओली सरकार बिच कुनै साइनो छैन, कुनै साइनो छैन।
अहिले तपाईँ डेलिभरीमा हेर्नु न, सरकारले दिएको डेलिभरीमा हेर्नु न, जानु न तपाईँ नागरिकता निकाल्ने ठाउँमा जानुहोस्, तपाईँको चाहिँ लाइसेन्स निकाल्ने ठाउँमा जानुहोस्।
लाल लाल छ, लाल लाल छ क्या अब डेलिभरीको कुरा गर्दा। बदनाम भएको सरकारले डेलिभरी कुरा नगर्नु कमरेड।
अनि
इतिहासमा सर्वाधिक अनैतिक छ। यत्रो नैतिक प्रश्न उठेपछि गृहमन्त्री राजीनामा दिनु पर्दैन, यत्रो नैतिक प्रश्न उठेपछि सामान्य प्रशासन मन्त्री राजीनामा दिनु पर्दैन, भूमि मन्त्री राजीनामा दिनु कसरी कसरी बचायो भने कसरी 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 हामीले सुरुदेखि उठाएको छैन।
तर गृहमन्त्रीलाई तपाईँहरूले कानमा थापेर बचाएको होइन, कानमा राखेको होइन, कान थापे होइन।
गृहमन्त्रीको राजीनामा नैतिक प्रश्न हो, कानुनी प्रश्न होइन। उहाँ अनैतिक भएपछि बस्ने कुरा हो। उच्च स्तरीय छानबिन समिति गठन गरिसकेपछि हामीले दुई बजे समिति गठन गरे पछि सरे हो।
यो के पछि सर्न पर्ने तर्क नगरौँ, बुझ्नु भएन।
64देखिका
त्यसको
होइन,
गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ भनेर
छानबिन भइराखेको
माओवादी उठे भएको
माग कसले गरे?
छ, त्यसको छानबिन भइराखेको छ,
गृहमन्त्रीलाई तपाईँहरूले नै साथ दिए हो क्या, रमेश लेखकसँग तपाईँहरूको लेनदेन
त्यो
बुझ्नु भएन।
थियो।
गलत हो,
किनभने अग्निसापको टाको बारेमा अदालतले एउटा मुद्दा गरिसके तपाईँहरू सम्झौतामा जानुभयो क्या काङ्ग्रेस एमाले गठबन्धनसँग, त्यो कुरा स्वीकार्नुहोस् क्या, मान्नुहोस्।
त्यो सरासर गलत छ, सरासर गलत छ। त 69 सालमै यो उजुरी परेको हो अदालतमा, अदालतको आफ्नो प्रक्रियाबाट चाहिँ अब उत्प्रेषणको आदेश दिएर त्यो पनि टिआर
तर माओवादीको भूमिका त अत्यन्त कमजोर भयो नि त संसदमा, खालि बोल्छ मात्रै, केही गर्दैन, एक्सन गर्दैन।
कसरी कमजोर भयो, कसरी कमजोर भयो, के गर्छ? हामी सरकारमा छैनौँ, प्रतिपक्षी दल भएको नाताले सरकारले गरेका व्यतिथि अराजकता अनियमितताको बारेमा जनतालाई सूचित गर्ने, खबरदारी गर्ने, निगरानी गर्ने हो। हामीले भन्यौँ संसद अवरोध पनि ठिक समयमा गऱ्यौँ, जनतालाई थाहा पाउनु पर्थ्यो, यहाँले थाहा पाउनु पर्थ्यो, राष्ट्रिय बहसको विषय बन्नु पर्थ्यो, संसद खोल्ने कुरा पनि ठिक समय गऱ्यौँ, किनकि बजेटमा भएको उहाँलाई थाहा छ नि व्यथिति। सिङ्गो कोशी प्रदेशको 12वटा जिल्लामा को बजेट र झापाको बजेट, झापा आफैमा 97 करोड बढी छ, 97 करोड बढी 12वटा जिल्लामध्ये बढी छ, करोड बढी बजेट छ।
झापामा, कोशी प्रदेशमा भन्दा झापामा 97 करोड बढी छ।
अनि तरुण दलको कार्यालय बनाउन 78 करोड छुट्याउनु भएको छ हो। यसरी बजेटको पुरै के दुरुपयोग गर्नुभएको छ। यो राज्यको सम्पत्ति हो, राजस्व हो, जनताको अधिकार छ, हामी प्रतिनिधि सांसद अधिकार छ। त्यहाँ कोही न मानव सूचकाङ्कलाई आधार बनाएको छ, न चाहिँ अब प्राथमिक योजनाको प्राथमिकरण गरिएको छ। बलिया र पहुँचवालाको क्षेत्रमा रहेर बजेट केन्द्र 4-5 जिल्लामा केन्द्र गरिएको छ, त्यो राम्रो हो। यो बजेटको बारेमा जनताले थाहा पाउनु पर्ने थियो। बजेट संसद अवरोध खोल्दैन थियो भने राष्ट्रियता, जनतन्त्र, जनविकास सडकमा हामीले संसद उठाउन पाइन्छ, किनकि संसद त प्रतिपक्षको हो नि त है।
तर तपाईँहरूले पनि सौदाबाजी गर्नुभएको छ क्या, सत्तासँग लेनदेनै गर्नुभएको छ क्या, माओवादी पनि चुकेको छ क्या, कमी कमजोरी छ।
अनि यस अर्थमा हामीले सम्झौता गऱ्यौँ। उहाँलाई भनौँ कमरेड, होइन कमरेड केपी, मैले यहाँलाई एउटै कमरेड केपी ओलीले के भन्नुभयो, संसद 6 महिना बन्द गर्ने गर्नु, सरकार मैले चलाउने हो, संसद प्रतिपक्षको। संसद खोल्न ओलीजीको 0.0% भूमिका छैन। प्रचण्ड आफै बुढानीलकण्ठ गएर कङ्ग्रेसलाई विश्वासमा लिएर ओलीजीलाई दबावमा राखेर अनि दुई बुँदे सहमति गरे। क्लियर छ नि, सत्य जनताले बुझ्दैन भने कि अहिले जनता त बेहोसिल छ नि त। उहाँले मैले भनेको कुरा मात्र सत्य हुन्छ र अहिले मैले जे बोलेँ त्यो तुरुन्तै के गर्छ, छानबिन गर्छ नि त, अनुसन्धान गर्छ, अनुसरण गर्छ नि त।
त्यो यस्तो हुन्छ क्या, त्यो चाहिँ हामी बोलिरहँदा दर्शक श्रोताहरू हाँस्ने गरेर खिसी हुने गरेर गर्नु हुँदैन।
त्यहाँ जनतालाई झुक्याउने उहाँहरू बानी पर्या हो। अहिले पनि जनता झुकिन्छ नि जस्तो लागेको छ। उपनिर्वाचनमा झुकिएनन्, पत्रकार महासङ्घमा झुकिएनन् हो। अब पछिल्लो चाहिँ अरू विभिन्न सामाजिक संस्था निर्वाचन झुकिएको छैन, 84मा पनि झुकिँदैन, प्रश्न छ है कमरेड। अब झुकिँदैन जनता।
होइन दामोदरजी, एउटा प्रश्न उठाएको छ, जस्तो राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्री हो, उहाँले घुस लिएको प्रमाणहरू बाहिर आइसक्यो, 78 लाख रुपियाँ।
जसले भूमि मन्त्रीलाई पनि तान्नु भएको छ, फेरि भूमि सुधार मन्त्रीलाई पनि तान्नु भएको छ, उहाँले तान्नु भएको।
तपाईँले किन हटाउनु भएन, किन बर्खास्त गर्नु भएन?
अब यो मैले सुन्नु यो यसको सुन्नु होइन, यसको मैले पुरै अडियो सुने।
घुसिया मन्त्रीलाई किन राख्नुभयो? एमाले किन काखी च्याप्यो, किन संरक्षण गर्यो? अडियो सुन्नुभयो?
एक पहिला म पुरै भन्छु, पहिला मैले त्यो पुरै अडियो सुने। यो 78 लाख भन्ने जुन अङ्क भन्नुभयो नि, कसले भन्नुभयो? तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। त्यो 78 लाख त्यो चाहिँ त्यहाँ अङ्क छैन।
होइन, एउटा 25 लाख एउटा 53 लाख हो, छ प्रमाण।
सुन्नु पहिला पुरै भन्न दिनु। होइन सुन्नु, त्यो अङ्क त्यो अडियोमा छैन। एक दोस्रो कुरा, आज चाहिँ भूमि मन्त्रीले त्यहाँ जवाफ दिनुभयो। त्यो जवाफ उहाँले दिएको जवाफ सही हो कि होइन त्यो कुरा हामी हेरौँला। अब सङ्घीय मामिला मन्त्रीको बारेमा के हो भन्ने कुरा अहिले क्याबिनेट बसिराख्या होला, त्यो क्याबिनेटले केही ल्याउला अथवा होइन।
होइन, मन्त्रीलाई हटाउनु पर्यो, बर्खास्त गर्नु पर्यो।
सुन्नु न,
है। मन्त्री परिषदमा प्रमुख को हो ऋषिजी?
पहिलो कुरा के छ भने प्रश्न उठिसकेपछि त्यसको जवाफ आउँछ, प्रश्न उठिसकेपछि जवाफ आउँछ।
यो क्याबिनेटको प्रमुख को हो? नैतिक जिम्मा प्रधानमन्त्रीले लिनु पर्दैन भने। गृहमन्त्रीमाथि प्रश्न उठाएको छ, परराष्ट्रमाथि उठाएको छ, ऊर्जामाथि उठाएको छ, भूमिमाथि उठ्यो, सामान्य प्रशासनमाथि उठ्यो, बाँकी को रह्यो नि?
होइन, उठ्न हिजो प्रचण्डमाथि पनि उठ्या थियो, नउठ्या होइन, सबैसँग प्रमाणसहित उठ्या थियो।
को उठ्यो? को रहेको छ? प्रमाणसहित उठाएको छ, प्रमाणसहित छ क्या अहिले?
हिजो उठ्या थियो नि त, क्यान्टोनमेन्टको घोटाला के हो भनेर प्रश्न उठ्दाखेरि उहाँहरू त ओझेल परेर हिँड्नुभएको नि।
मुद्दा हाल्नुहोस् न, ओझेलमा होइन, मुद्दा हाल्नुहोस् न, हामी फेस गर्न तयार छौँ।
के हुन्छ भने त्यसको जवाब के आयो प्रचण्डबाट? त्यसको जवाब के आयो भने शान्ति प्रक्रियाबाट पर्छ त्यो शान्ति प्रक्रिया अन्तर्गत पर्ने बुँदा हो त्यो भनेर भनेको छ।
पर्दैन, अदालतमा मुद्दा हाल्नुहोस्, फेस हाल्छौँ, प्रचण्ड जेल जान तयार छन्।
अदालतमा हालिएका मुद्दा अदालतमा होइन
मुद्दा नहाल्ने अनि क्यान्टोनमेन्ट भनिदिने क्या।
क्यान्टोनमेन्टमा चलखेल भयो अर्बौँ रुपियाँ
मुद्दा हालिदिनुहोस्
अब
माओवादीले खायो, प्रचण्डले खायो भन्नु छ।
त, मुद्दा हालिदिनुहोस् न भने मुद्दा हालिदिनुहोस्। महालेखाले अडिट गरेछ अब चाहिँ
हो अख्तियारलाई कसले रोक्यो पहिला त भन्नु न। त्यो छानबिन गर्न जाँदा अख्तियारलाई कसले रोक्यो त्यो पनि त हो नि।
अख्तियारलाई रोक्न मिल्ने भन्ने कुरा त
प्रचण्डजीले त अख्तियारलाई पनि रोक्नुभयो त्यो बेला, क्यान्टोनमेन्टको विषय नउठा भनेर त प्रचण्डले भनेको त तपाईँको सार्वजनिकै छ नि, ड्यासबाटै बोलेर भन्नुभएको छ क्या, रोस्टमबाटै भन्नुभएको छ, बाहिरबाट भने हो नि, होइन नि, बुझ्नुभयो न।
अनि अख्तियार अनि अख्तियार प्रमुख कसले नियुक्ति गरे हो? अहिले प्रचण्डको पाला आउँथ्यो, उहिले जेल पठाइसक्नुहुन्थ्यो उहाँहरू।
त्यो भएर चाहिँ त्यो भएर अब डर के छ भने हिजोका मुद्दा थाँती मुद्दा छन् नि त, थाँती मुद्दाहरू उठ्छन् नि त।
आफ्ना कारिन्दा नियुक्ति गर्ने उठ्छन् उठ्छन्।
त्यसो भएर अहिले तपाईँले सम्झौता मैले त भने होइन नि, तपाईँले उठाउनु जवाब त त्यही आयो त।
हामी तयार छौँ। हामी होइन, हामी अनुसन्धान प्रक्रियामा चाहिँ आवश्यक पऱ्यो भने, कमजोरी छ भने जेल जान तयार छौँ।
त्यसो भएर अनुसन्धान तपाईँको कसको प्रश्न उठ्यो भन्ने हामी भन्दैनौँ, तर प्रश्न उठेका मान्छेहरूमाथि छानबिन हुन्छ, चाहे जुनसुकै क्याबिनेटको मन्त्री।
ल, हिम्मत छ? हिम्मत छ?
अहिले तपाईँ भन्नुहोस्, जुनसुकै क्याबिनेट मन्त्रीको बारेमा उठे नि त्यो चाहिँ छानबिन हुन्छ।
हुँदैन। तर तपाईँहरूको ओली सरकारमा हुँदैन। मानव के लीला बल्लभ अधिकारीलाई मानव त घुस बुझ्नेहरू अहिले पनि जेलमा छन्, घुस बुझाउनेहरू जेलमा छन्, घुस बुझ्ने लीला बल्लभ अधिकारी अहिले सांसद हुनुहुन्छ। मुद्दा नचल्ने निर्णय महान्यायाधिवक्ता कार्यालयबाट गराउनु भएको छ।
मान्छ होला अख्तियारले त्यो कुरा, अख्तियारले त्यो कुरा मान्छ होला, यो कुरा त्यसले मान्छ होला अख्तियारले?
यो मैले के ढाँट्या हो? राज्य माताका निकायको चरम दुरुपयोग र दलीयकरण गर्नुभएको छ।
अख्तियारले के भनेको छ पहिला? अख्तियारले के भन्यो, किन चाहिँ छानबिन गरेको छैन? गरिरहेछ त,
अख्तियारले के गर्नु होइन नि त, तपाईँले मुद्दा नचल्ने निर्णय किन गराउनु भयो?
होइन गरेको छैन, कहीँ गरेको छैन।
किन दुरुपयोग महान्यायाधिवक्ता कार्यालयले गरेर हेर्नुहोस् तपाईँले।
मुद्दा नचलिने नै यस्तो झुटो कुरा नभन्नुहोस्। होइन भनेको छैन, भनेको छैन। पहिला महान्यायाधिवक्ताको त्यो पत्र हेर्नु होला, महान्यायाधिवक्ताले के भनेको छ भने
हो, मैले हेरेर बोले हो। लीला बल्लभ अधिकारीको मुद्दा नचल्ने निर्णय महान्यायाधिवक्ता कार्यालयले गरिदियो, त्यसपछि उहाँ झन्डा लाएर फर्किनु भयो, हिँड्नुभयो।
होइन गरेको छैन, गरेको छैन, होइन होइन गरेको छैन। झन्डा हल्लाएर हिँड्नुभएकै छैन, कहाँ मन्त्री हुनुहुन्छ? सांसदै हो, सांसद हुनुहुन्छ, मन्त्री त सकियो त।
यहाँबाट जाँदा उहाँ पनि त झन्डै होला मन्त्रीसहित जानुभएको थियो, पछि छोड्नुभयो।
पहिला नैतिकताको प्रश्न उठाएर चाहिँ तपाईँको मन्त्रीबाट राजीनामा त उतिखेरै गरे हो नि त, मन्त्रीबाटै हटाएको हो नि।
उतिखेर नभर्नु, 7 दिनपछि
त्यसो भएर त्यो कुरा
होइन, तपाईँले
खुलै दबावमा
नगर्नु।
78 लाख घुस प्रकरणमा किन मन्त्रीको बचाउ गर्नुभयो?
हट्या
पछि कहिले गरेँ मैले भन्नु, अहिले गरेँ मैले
ठ्याक्क भन्नुहोस् त दामोदरजी,
अनि बर्खास्ती गर्नुभयो।
तपाईँले भन्नु त पुरै अडियो सुनि भन्नुभयो नि त।
कहाँ भने मैले? पहिलो कुरा तपाईँले पनि र उहाँले पनि 78 लाख हो भन्ने मलाई प्रमाण दिनुहोस् पहिलो एक।
होइन, बचाउ गरे भनेको
दोस्रो कुरा प्रश्न उठेका मन्त्रीमाथि छानबिन हुन्छ, त्यो कुरा हेर्नु होला।
ए होइन, बचाउ भनेकै यो बर्खास्ती गर्नुभयो त सोध्नु न, यत्रो प्रश्न उठेपछि बर्खास्ती गर्नुभयो त?
मैले यति कुरा भन्न सक्छु अहिले, अरू कुरा होइन। हुन्छ के हुन्छ?
कान्छाराम तामाङलाई त बर्खास्ती गरिहाल्ने, किनकि उनले चाहिँ अब कुलमानको पक्ष लियो भनेर बर्खास्ती नै गर्ने।
तपाईँ पहिला के हो,
तर यत्रो 78 लाखको घुस प्रकरण बाहिर आयो, बर्खास्ती गर्नुभयो त? बचाउ नभए के हो?
कहाँ बचाएको छ? ल अहिले मैले बचाएको सुन्नुभयो ऋषिजी, अहिले मैले बचाएको सुन्नुभयो?
माया प्रेम उत्तिकै छ। होइन होइन, हामीले हेरे त कि राजीनामा चाहियो कि बर्खास्ती चाहियो नि त?
कसैलाई पनि बचाएको छैन भन्नु न।
चाहिँदैन।
त्यो त आउँछ बर्खा। तपाईँको पहिला त के हुनु पर्यो भने तपाईँको अनुसन्धान प्रक्रियालाई सहयोग गर्छ यो सरकारले, सहयोग गर्छ हेर्नु
अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने भने त बाहिर बसेर हो नि त। माननीय गोकुल बास्कोटाले गर्नुभयो, जनार्दन शर्माले गर्नुभयो, रामशरण महतले गर्नुभयो, छन् नि त हामीसँग नजिरहरू।
होइन, गर्छन्, नगरे फालिदिन्छ, म नगरे बर्खास्ती हुन्छन् क्या। त्यो त हामी पनि दबाब दिन्छौँ। पहिलो कुरा के भने अङ्क झुट भन्नु भएन, अङ्क झुट भन्नु भएन।
होइन, एमालेकै सांसदहरूले संसदमा आज राजीनामा मागे मन्त्रीको बर्खास्त गर्नुपर्छ भने काङ्ग्रेसले पनि भनेको छ मन्त्रीलाई हटाउनुपर्छ।
मन्त्रीलाई हटाउनु हुँदैन कसले भने? मैले भने प्रश्न उठेका क्याबिनेटमा भएका मन्त्रीहरूले जवाब दिनुपर्छ।
होइन, आज 3 दिन भइसक्यो प्रधानमन्त्रीले किन हटाएको?
आज किन हटाएको भने त बल्ल त पहिलो क्याबिनेट बैठक बसिरहेको छ त।
मेरो प्रश्न त्यहाँनिर हो। क्याबिनेट वर्ष वर्ष प्रधानमन्त्रीले हटाइदिने।
होइन नि, तपाईँको हेर्नु परेन कुरा के हो
अनि कान्छाराम तामाङलाई चाहिँ बर्खास्ती गर्दा क्याबिनेटले गरे हो र भने डाइरेक्ट पिएमले बर्खास्ती गर्दै होइन, त्यो त प्रधानमन्त्रीको चाहिँ अधिकार कुरा हो।
के तपाईँको होइन। सुन्नु न, डाइरेक्ट भएको होइन नि, कति घन्टापछि भएको पहिला हेर्नु न, कति दिनपछि भएको पहिला हेर्नु न।
कहाँ घन्टा हो कहाँ तब तै पनि के हो भने कमसेकम अर्का पार्टीको मन्त्री होइन, कमसेकम फिर्ता बोलाएको हुन्थ्यो नि, सम्बन्धित पार्टीले फिर्ता बोलाउँथ्यो।
पहिला त कुरो के हो हुनु पऱ्यो नि।
अब त्यो अपमानजनक उहाँले बाहिर निकाल्नु, तर अहिले बर्खास्ती गर्नुपर्ने मान्छेलाई चाहिँ नगर्ने, राजीनामा दिएर अथवा फिर्ता बोलाउनु पर्ने मान्छेहरूलाई बर्खास्ती गर्ने, यो मिलेन तपाईँहरूको।
कहाँ अपमान गर्नु तपाईँको शेरबहादुर सर
र यसले के देखाउँछ होइन,
अब हामी एक वर्ष कार्यकालको सरकारको समीक्षा गरिरहँदाखेरि यो सरकारले एउटा पनि राम्रो काम गरेको छैन त? तपाईँ छातीमा हात राखेर भन्नु।
सरकार छ र, सरकार छ र जनताको नजरमा सरकार छैन, विकासमा सरकार छैन, महाविपत्तिमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। 26 पटकको भारत भ्रमणको निम्तोमा आएको भारतले निम्तै दिएको छैन। अन्तर्राष्ट्रिय स्तरमा नेपाल बलियो पछि जहाँ गए घुमेर आउने हुन्, 1 अरब जति त घुमेरै सकेको छन् एक वर्षमा घुमेर क्या। सबभन्दा धेरै घुम्ने मन्त्री को छन् हेर्नु होला लिस्ट बनाएर घुम्ने। विदेश भ्रमण भने त नेपालको उपस्थिति हुन्छ, नेपाल घुम्ने भनेको त्यो पर्यटक आन्तरिक होइन, बाह्य पर्यटक विस्तार गरेर 1 अरब खर्च भयो। अनि कहाँ छ सरकार भनेको? तपाईँ सरकार सरकार भन्नुहुन्छ, मैले त सरकार देख्दिनँ जनताको नजरबाट फेरि होइन, जनताको नजरबाट बाहिर बसेर हेर्दा उहाँहरूको नजरबाट सरकार देखिन्छ।
दामोदरजी, सरकारै छैन रे त।
हो, सरकार छ,
राजन दालले त सरकारै देख्नु भयो, केपी शर्मा ओलीलाई उहाँले त प्रधानमन्त्री नै
यसो हो नि त,
सरकार छ,
मान्न तयार हुनु
यसो माओवादी
सरकार छ, माफियालाई सरकार छ, जनतालाई सरकार छ।
माफियाको सरकार, बिचौलियाको सरकार।
हो, जनतालाई छैन, माफियालाई सरकार छ।
होइन, प्रचण्डको पार्टीले आफू सरकारमा नभएपछि सरकार देख्दैन। ल अहिलेसम्म उहाँले जति कुरा गर्नुभयो नि, प्रचण्ड सरकारमा भए, प्रचण्डका मन्त्रीहरू भयो भने उहाँले सरकार देख्नुहुन्छ, नत्र देख्नुहुन्न। उहाँहरूको सुरुदेखिकै त्यही बानी हो।
मैले कामलाई देख्ने हो, कामलाई क्या, कमिसनलाई पनि देख्ने उहाँ
ल 64 सालदेखि तपाईँ हेर्दै आउनुभयो भने कति महिना अहिलेको कति महिना र बिचमा कति महिना बाहेक सधैँ प्रचण्ड सरकारमा रहेको हुनाले सरकार देख्यो। अहिले यो चाहिँ छुटेको हुनाले सरकार देख्दैन। बुझ्नु हुँदैन? किन देख्दैन भन्दा आफ्नो मन्त्री छैन।
तर आज राजनजीले एउटा गम्भीर प्रश्न त उठान गर्नुभयो नि दामोदरजी, स्पेन काण्डमा साँच्चीकै प्रधानमन्त्री मान्छे
त्यसो भएर जवाब लामो दिन पर्दैन,
छ होइन।
लिएरै गएको हो त?
त्यो त उहाँले प्रुभ गर्नुपर्छ, उहाँले प्रुभ गर्नुपर्छ, उहाँले प्रुभ गर्नुपर्छ त्यो कुरा।
मैले भने छुट्टै छ ऋषि, म जवाफ दिन्छु। मैले प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर हो, भारत स्थित स्पेनिस दूतावाससँग जोडिएर केही मान्छेहरू उहाँ गएका कुरा मिडियामा आए, हामीसँग प्रमाण आए हो, प्रमाण स्पेनबाट पठाए।
तपाईँसँग प्रमाण आयो, स्पेनबाट पठायो,
त्यसले हामीले भन्यो कि कमसेकम प्रधानमन्त्रीको भ्रमण विवादित भयो, प्रश्न खडा भयो, अन्तर्राष्ट्रिय स्तरमा बदनाम पनि भयो, यसको अनुसन्धान गर्नुपर्छ, सरकारले आधिकारिक जवाब दिनु, त्यो प्रधानमन्त्रीको भ्रमण भएको हुनाले प्रधानमन्त्रीले आधिकारिक जवाब दिनुपर्छ र त्यो तस्करी प्रकरणमा जोडेका पात्रहरूलाई चाहिँ के गर्नु, अनुसन्धान उहाँहरूले गर्नु भनिन्न। उहाँहरूको यो भिजिट भ्रमण के भन्छ स्पेन भ्रमणसँग जोडेर बिचौलियाहरू के भयो, सक्रिय भए। किन बिचौलिया त
तर देशको प्रधानमन्त्रीमाथि तपाईँहरूले आरोप लगाउनुभन्दा पहिला सोच्नु पर्दैन।
आरोप ला हो होइन, आरोप हो यो प्रधानमन्त्री भ्रमणको दुरुपयोग भने मैले आरोप हो भनेको छ,
होइन यसो हो नि,
तर कसरी
आरोप ला छ।
सुन्नु न
दुरुपयोग भयो?
बिचौलिया सँगसँगै छन् त उहाँको वरिपरि बिचौलिया छन्, ठगिहाल्छन्, उहाँले थाहा नपाई बिचौलियाले चिप्ल्याइदिए।
ऋषिजी, एउटा कुरा के हुन्छ भने, एउटा कुरा के हुन्छ भने सुन्नुहोस् है, ल सुन्नुहोस्, म एउटा प्रश्न उठाइदिन्छु है, छलफल गर्नु होला।
स्पेनमा त छन् नि त अहिले। त्यसो ऋषि तपाईँ मैले एउटा यसो नभन्दै यसो दामाजी उहाँले एउटा कुरा आज माननीय गृहमन्त्रीज्यूले आइजिपीलाई निर्देशन दिनुभयो, स्पेन भ्रमणको मानव तस्करी प्रकरण छानबिन गर भन्नुभयो।
संसद अवरुद्ध छ, सुन्नुहोस् है, संसद अवरुद्ध छ, संसद अवरुद्ध छ, उहाँहरू नाराबाजी गरिरहनु भएको छ।
प्रधानमन्त्रीले हिजो के भन्नुभयो, यो माओवादीका वाइसेलले बदनाम गर्न खोजेका हुन्, स्पेन भ्रमण सफल भएको कारणले भन्नुभयो, अन्तर्विरोध भएको भएन। स्पेन भ्रमण सफल भएको कारणले बदनाम गर्न खोज्या हुन्थ्यो भने आज माननीय गृहमन्त्रीज्यूले आइजिपीलाई बोलाएर स्पेन भ्रमणसँग जोडेका मानव तस्करलाई अनुसन्धान गर्नु किन भने?
नयाँ बहसको विषय तपाईँले छेड्छु भन्नुभएको छ ठ्याक्कै।
यो नि जवाफ दिनु पर्ला। माननीय गृहमन्त्रीज्यूले तस्करी प्रकरणको अनुसन्धान गर्नु भने भन्नु होला।
नयाँ नयाँ सुन्नुहोस् है, होइन त्यहाँ जान्न म, सुन्नुहोस् है, माओवादी कस्तो पार्टी भन्ने त म भनिदिन्छु।
जनतालाई थाहा छ नि, तपाईँले के भन्नु,
संसद अवरुद्ध भइरहेछ उहाँहरूका कारणले। संसद किन अवरुद्ध गर्नुभयो तपाईँले सोधिसक्नुभयो, यी बहस चलिरहेछन्। तर प्रमुख प्रतिपक्षी दलको नेता म्याग्दीको तातो पानीमा पौडी खेलिरहेछ क्या, अनि उसले आज रोस्टममा चाहिँ आएर चाहिँ भाषण गर्दा जनताले पत्याउँछन् भन्ने विश्वास हुन्छ? पत्याइदिन पर्ने?
जनताले
संसद अवरुद्ध गरेर पौडी खेल्न जाने,
ठिक छ, हामी थाहा छ, हामी चाहिँ मध्यपहाडी लोकमार्ग अभियानमा छौँ होइन, ठिक छ, त्यो केही पनि हाइलाइट हुँदैन।
बुझ्नुहुन्न? ल मान्नुहोस्, यो प्रश्नलाई मैले हाइलाइट गरेँ भने के होला भन्नुहोस् त?
जनताले माओवादीलाई चिनेको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टी, 10 वर्ष जनसङ्गठित विद्रोह गर्ने पार्टी, तपाईँहरू मुद्दा सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समावेश समानुपातिक बैलगाडा चढेर अमेरिका पुग्छन्, पुग्न नेपाल गणतन्त्र एउटै हो भने पात्र उहाँहरू हो।
हो चिन होइन, लोकतन्त्र उहाँहरू कहाँ जान चाहनुहुन्थ्यो? उहाँहरू कहाँ जान चाहनुहुन्थ्यो? के भयो र चाहिँ गणतन्त्रमा आउनुभएको?
प्रतिगामी सोच चिन्तन गर्ने पार्टीले माओवादीले प्रश्न उठाउन सक्छन् भने क्या बेकारका कुरा।
उहाँहरू कहाँ जान चाहनुहुन्थ्यो?
तपाईँहरू त बैलगाडा चढेर अमेरिका जान चाहनुहुन्थ्यो
वीरेन्द्रको प्रधानमन्त्री हुन चाहने मान्छेले, वीरेन्द्रको प्रधानमन्त्री हुन चाहने मान्छेले वीरेन्द्रको वंशनाश भएपछि तपाईँको लता रेल ल्याएर चाहिँ गणतन्त्र आएछ, अहिले फुर्ती लाएर चाहिँ तपाईँको कुरा गर्ने।
हो, अनि हामीले भने बैलगाडा चढेर अमेरिका पुग्न नेपाल गणतन्त्र एउटै हो, हामीले भने
माओवादीको पार्टीको केन्द्रमा दलित नहुँदाखेरि एमालेको पार्टीको केन्द्रीय कमिटीमा दलित थियो छविलाल विश्वकर्मा, अहिले होइन, उहिले माओवादीको पार्टीमा थियो भन्न सक्नुहुन्छ?
हामीले भने तपाईँले दलितका मुद्दा तपाईँले उठायो, जनजातिका मुद्दा तपाईँले उठायो, हामीले संविधानमा लेखाएको उठाएको मात्र होइन हो।
त्यसो भएर दलितका मुद्दा उहाँले उठाएको मुद्दा हो, उहाँले उठाएको हो। उहाँले चाहिँ गुप्त विश्वकर्मालाई चाहिँ तपाईँको रन्दा रोप्दाखेरि तपाईँको चाहिँ उहाँकोमा चाहिँ दया थियो।
ए होइन, तपाईँहरूका है हो उठाउनै पर्दैन, किन जनताले माओवादीलाई नै चिनेका छन्, एमालेलाई नै चिनेका छन् होइन।
यस्ता कुरा त हामीले कहिल्यै उठाएनौँ। त्यसो भएर तपाईँको चाहिँ प्रश्नमाथिका प्रश्नले अर्थ राख्दैन, बुझ्नुभएन?
पछिल्लो समय
शान्ति प्रक्रिया माओवादीले टुङ्ग्याउन चाहँदैन।
अझै पनि अल्झाउन चाहन्छ।
तर आज तपाईँले एउटा गम्भीर प्रश्न खडा गर्नुभयो दामोदरजी, त्यसो भए राजा वीरेन्द्रले माओवादीलाई पालेको हो त? तपाईँको आशय त्यही हो? ठ्याक्कै भन्नु, तपाईँले भन्नुभयो नि त, होइन तपाईँले भन्नुभयो नि त, विज्ञप्ति छ।
हालेको अरेको म जान्दिनँ। विज्ञप्ति छ, वीरेन्द्रले गठन गर्ने क्याबिनेटमा प्रचण्ड जान भनेर वार्तामा पठाएको बाबुरामजीले त भने भने हुनुहुन्छ त।
अब
अहिले पनि सोध्नुभयो भने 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 हुनुहुन्छ। बाबुरामलाई सोध्नु न, त्यो कुरा त मेरो कुरा होइन नि त्यो कुरा त।
है ठिक छ। उहाँ होइन, उहाँहरूको स्कुलिङ, ओलीजीको स्कुलिङ, ओलीजीले झुटलाई पनि एकदम फुँदा भरेर जोड्नुहुन्छ।
त्यसो भएर तपाईँको चाहिँ नि
ओलीजीको स्कुलिङ भएको हुनाले उहाँले भन्नु स्वाभाविक हो।
अर्को कुरा भनिदिउँ, उहाँले चाहिँ पशुपतिको जलारीमा सुन छैन भन्नुभयो नि, रोस्टमा उभिएर जवाब दिनु पर्दैन
तर सामन्तवादको पत्नी संस्था राज संस्थाको विरुद्ध
राजनजीले
राजनजीले।
हो।
मेरो मित्र हो उहाँ, उहाँले भन्नुभयो नि के रहेछ त उहाँ, अब सोध्नु न उहाँसँग के रहेछ त, त्यहाँ सुन रहेछ कि
तपाईँ हो, म भन्छु
भन्नु त, आज तपाईँलाई प्रश्न गर्नुभयो दामोदरजीले।
पित्तल रहेछ? अनि त्यसो भएर उहाँले झुट कति बोल्नुहुन्छ भन्ने कुरा त तपाईँको चाहिँ कति वर्ष भयो
उहाँले के उहाँलाई थाहा छैन। उहाँ होइन त तपाईँलाई ओलीजीले भनेको कुरो पत्यार हुन्छ?
राजनजी तपाईँले त झुटै झुट बोल्नु भएको रहेछ त,
यहाँ एउटा तपाईँले एउटा चिज मानिदिनु पर्ला नि।
दामोदरजीले सबै कुरा भन्नुभयो, तपाईँको पोल खोल्नुभयो।
उहाँले भन्नु त्यसो म बोल्दिनँ त भइगयो नि त, उहाँले बेला सही रहेछ नि त।
भन्नुहोस्।
यहाँहरूलाई राम्रोसँग थाहा हुनु पऱ्यो क्या। 96 किलो 822 ग्राम सुन चाहिँ जलहरीमा लगाइयो, अर्को चाहिँ बाँकी रहेको 11 किलो सुन रिङमा लाउने, तल रिङ हुँदो रहेछ, रिङमा लाउने भनेर 11 किलो सुन छुट्याइयो। पछि 11 किलो सुन चाहिँ के गरियो, अपचलन गरिसकेपछि मुद्दा पऱ्यो। म मात्र होइन, महालेखाले त्यसलाई चाहिँ 11 किलो सुन गर्यो। त्यसपछि प्रधानमन्त्री मातहत कार्यालयको चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले देखायो, सामान्य अदालतले स्टे अर्डर जारी गर्यो। त्यसपछि मैले संसदमा उठाएँ। यो चाहिँ जलहरीमा 96 किलो 822 ग्राम सुन, बाँकी 11 किलो सुन जो रिङमा लाउने भनेको थियो रिङ चाहिँ पित्तलको छ भनेर मैले प्रश्न उठाएँ। मुद्दा चलो हो, सदस्य सचिव जेल गयो, कति 6-7 महिना 9 महिना जेल परेर फेरि पछिको धरोटीमा छुट्यो उनले। उनीहरूले जोख्ता पनि 2.5 किलो सुन पुगेन भनेर मुद्दा चलेको छ। अनि म झुटो? उहाँहरू त दिउँसै रात पार्नुहुन्छ, दिउँसै रात।
हो। उहाँले त पित्तल छ भन्नुहुन्छ नि, पित्तल कति देखियो त नि त्यो भनिदिनु न, पित्तल कति देखियो त नि।
मैले रिङमा पित्तल भनेकै हो, पित्तल रिङमा अहिले पनि पित्तलको रिङ छ हो।
त्यो भएर झुटको पनि पुलिन्दा हुन्छ, बुझ्नु भएन?
11 किलो सुन त उहाँले थप्नुभयो, त्यो 13 जनाको नाम तपाईँले कटा हो किन? 13 जनाको नाम लेखेको छ ओलीजी विद्या तत्कालीन राष्ट्रपति सहितको नाम, 13 जनाको नाम हटाइयो स्प्रे गरेर त्यहाँ 2.5 किलो सुन थपियो। पछि झाडु लाउँदा 2.5 किलो भेटियो। एक वर्षपछि झाडु लाउँदा सुन भेटिन्छ? झाडु लाउँदा सुन भेटियो भनेको छ त्यहाँ मुजुलको उठा, मुजुलको हेर्नुहोस् न, झुट यस्तो बोल्नुहुन्छ कि ओलीजीले रोस्टरबाटै बोल्नुहुन्छ, अनि उहाँलाई नि भ्रम परेछ।
त्यो गलत, त्यस्तो गलत कुरा गर्न हुँदैन। त्यस्तो गलत, त्यस्तो होइन, भरम होइन।
ओलीजीले बोलेछ मान्नु पर्यो
पहिला त हजुरले गरेको त छानबिन त भएर रहेछ नि, मुद्दा त चल्या रहेछ नि।
हो। अनि होइन, अनि मुद्दा चल्या होइन, मैले बोलेपछि मुद्दा चल्या, जेल गएको हो क्या, त्यो जोखिएको हो।
अनि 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 तपाईँले प्रुफ गर्नु पऱ्यो नि त। अनि
जोखिँदा पनि पुगेन, त्यसरी स्प्रे गरेर थप्दा 2.5 किलो सुन झाडु लाउँदा भनेर भेट्दा पनि फेरि त्यो सुन हो।
अब फेरि भोलि उहाँले आएर चाहिँ म सरकार मैले नउठा भए माधव नेपाल पक्रिँदैन थियो पनि भन्न सक्नुहुन्छ है फेरि।
तर मैले अहिले पनि दावा के गरेको छु, त्यो 96 किलो 822 ग्राम सुन ललितपुरमा गालेको छ, बाँकी मैले बोलेपछि 11 किलो सुन ग्वार्कोमा गालेको छ। 2 नम्बर वडाको वडा अध्यक्षले सिग्नेचर गरेको छ। म त्यसै भावाधारमा बोल्छु, सबै तथ्य तथ्याङ्क हुँदा
अब एमालेको नेतृत्व गरेर विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ अध्यक्ष भन्न, तपाईँहरू त खुसी हुनुहोला। अब तपाईँहरू चाहनुहुन्छ केपी शर्मालाई विस्थापित गर्न,
त्यस्तो होइन हो। होइन, एमालेको आन्तरिक पार्टीको कुरा होइन, मैले जोड्न खोजेँ।
ठ्याक्कै भन्नुहोस् है जहाँ जाँदै।
एमाले आफै स्वतन्त्र छ, एमालेका कार्यकर्ता स्वतन्त्र छन्, कसलाई नेता बनाउने भन्ने कुरा एमालेको कुरा हो, उसको महाधिवेशन आफ्नो विधि अन्तर्गत बन्छ। तर स्वभावले अलि ओलीजीमा भएको गैर कम्युनिस्ट चरित्र भएको नाताले गर्दा विद्याजी यदि नेतृत्वमा आउनु हो भने वामपन्थी सहकार्यको निम्ति र वामपन्थी एकताको निम्ति सकारात्मक वातावरण बन्न सक्छ।
त्यसमा प्रचण्ड खुसी हुनुहुन्छ विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्ने बित्तिकै
है, त्यसो नभनौँ, सकारात्मक वातावरण बन्न सक्छ।
समीकरण गठबन्धन बन्न सक्छ।
अहिले ओलीजीले एमालेलाई अपहरण गर्नुभएको छ, अपहरण मुक्त नभइकन वामपन्थी सहकार्य हुँदैन। वामपन्थी सहकार्य गर्ने वातावरण पोजिटिभ हुन सक्छ, तर यसको अर्थ के हो भने एमाले आफै स्वतन्त्र छ, कसलाई नेता बनाउने भन्ने कुरा उहाँहरूको कुरा हो।
भन्नुहोस् त, अब विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्ने त निश्चित भइसक्यो, सहमति भइसक्यो केपी शर्मा ओली र उहाँको बिचमा।
होइन, यस्तो भ्रम सिर्जना नगरौँ। नेकपा एमालेमा जो नेता हुन्छ त्यो सहमतिमा हुन्छ, यो ऊ भन्ने हुँदैन। हामी विधान महाधिवेशनको तयारीमा छौँ। विधान महाधिवेशनपछि महाधिवेशनको मिति तोक्छ केन्द्रीय कमिटीले। महाधिवेशनको मिति तोकेपछि नेतृत्वको बहस हुन्छ। त्यो नेतृत्वको बहस महाधिवेशनको
जे भए नि भूकम्प आएको छ त भन्दिनँ कमरेड,
एमाले भूकम्प गयो,
बहस हुँदाखेरि होइन, भूकम्प होइन, एमालेमा भूकम्प गए पनि आखिरी नेपालमा भूकम्प गयो नि, कसैले आएर बनाइदियो?
विद्या भण्डारीजीको इन्ट्रीले एमाले भूकम्प त आएको छ होइन,
नेपालले बनाएन हो। त्यो एमालेमा भूकम्प होइन, नेकपामा भूकम्प गयो।
होइन अरू पनि सहयोग भयो।
नेकपामा भूकम्प जाँदाखेरि तपाईँ र म त सँगै छौँ त। भूकम्प गए पनि हामीले भूकम्पलाई तर्लाउन सक्छौँ क्या।
ठिक छ, त्यो तपाईँहरूको आन्तरिक कुरा हो, यसलाई हामीले जे वामपन्थी सहकार्यको निम्ति एकताको वातावरण बन्छ
त्यसो भएर त्यो आन्तरिक मामला हो, त्यसमा केही छैन। होइन, उहाँले भनेको सही कुरा हो, नेकपा एमालेको आन्तरिक मामला हो।
हो।
त्यसमा चाहिँ तपाईँको चाहिँ हिजो केपी ओलीले पार्टी एकता गर्नुभयो, हामी सँगै एकै ठाउँमा थियौँ। त्यो कमरेडली भावना त अहिले पनि छैन त। त्यही भएर त उहाँको मेरो चर्काचर्की धेरै हुन्न नि त।
त्यसमा एउटा निष्कर्षमा पुग्नु ठिक छ। आन्तरिक द्वन्द्व विवाद सबै पार्टीमा छ।
हुन्छ।
यो सरकारको आयु कति राजनजी आज घोषणा गर्नुहोस् त ल, एक वर्ष पुग्यो।
यो सरकार होइन, यो सरकार चाहिँ अब हाम्रो आशय हाम्रो अपेक्षा त यो 84सम्म टिकिराखोस् भन्ने छ।
भित्री रूपमा तपाईँको मनले त्यही भन्छ।
होइन, यो सरकार
तर तपाईँहरू बिहानदेखि बेलुकासम्म यो सरकार कहिले ढलोसँग धुप हालेर बस्नु
होइन, सरकार त ढली त सकेको छ, कानुनी हिसाबले मात्र बच्या हो। सरकार कहाँ छ? सरकार टिकेको छ, बिकेको छैन, बिक्दैन। 84सम्म नै बिक्दैन। बिक्ने गरी काम गर्नु पर्यो नि, मुख छोप्ने गरी नाक थुन्ने गरी काम गरेको छ होइन, कहाँबाट बिक्नु भने क्या? हामीलाई त अहिले 84सम्म प्रतिपक्षमा बस्ने जनताले म्यान्डेट यही दिएको छ, निर्भीकता पुरा उहाँहरूका व्यथित अराजकता विरुद्ध लड्ने, जनतालाई सूचित गर्ने। हामी सरकारमा जाँदैनौँ, सरकार चाहिँ उहाँहरूले चलाउनु, डराउनु पर्दैन। ओलीजी हप्तै पछि बोल्नुहुन्छ नि, म सरकार शेरबहादुरजीलाई सुम्पिन्छु, किस्तीमा हालिदिन्छु। किस्तीमा किन हाल्नु? तपाईँहरू आनन्दले चलाउनु न, आनन्दले चलाउँ। ओलीजीले चलाउनु।
बुढानीलकण्ठ जानुहुन्छ नि त।
बुढानीलकण्ठ जाने कुरा त कङ्ग्रेस एमाले भन्दा कङ्ग्रेससँग हाम्रो कहीँ न कहीँ अब सापेक्षिक अलिक सकारात्मक सम्बन्ध र यो अहिले संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा काङ्ग्रेसभन्दा एमाले भन्दा काङ्ग्रेस अलिक सापेक्षिक इमान्दार भएको नाताले सहकार्य अलि बढी हुने भयो, अलि बढी। तर के हो भने हाम्रो उद्देश्य सरकार ढाल्नु छैन, प्राथमिकता छैन सरकार।
यो सरकारको आयु कति ठ्याक्कै भन्नुहोस् तपाईँ त सत्तारूढ गठबन्धनको नेता हो।
सरकारको आयुको कुरा गर्नु परेन, होइन, आयुको कुरा गर्नु परेन।
पर्दैन
सरकारले राम्रो गरे गरेन त्यो हेर्ने हो। हिजो यो एक वर्ष हामीले सरकार चलायौँ, माओवादीको अर्थमन्त्री वर्षमान पुनले बनाएको बजेटमा हामीले सरकार चलायौँ, पूरक बजेट होइन।
ल्याएर त कार्यान्वयन गरेन भन्नु तपाईँ कृषिको 7 अरब खर्च गर्नुभयो, 7 रुपियाँ पनि गर्नु IT सेवा 1 रुपियाँ पनि गर्नु भएन।
सुन्नु न, सुन्नुहोस्, बजेट त्यो बजेट कस्तो थियो? त्यो बजेट कस्तो थियो?
एउटा नि कारण अहिलेको बजेट बिचौलिया केन्द्रित छ, जनताले
त्यो बजेट कस्तो थियो? बजेट कस्तो थियो भने हो, बजेट बिचौलिया केन्द्रित थियो। हामीले यो बजेट
अहिले यो वर्ष त्यसमा 7 अरब कृषिलाई, 7 अरब कृषिलाई छुट्याएको
वर्षमान पुनले ल्याएको, उहाँले आफैले भन्नुभयो कि वर्षमान पुनले ल्याएको बजेट बिचौलिया केन्द्रित थियो, त्यो भएर हामीले त्यही अनुसार त्यो बजेटलाई परिचालन गऱ्यौँ। कतिपय परिचालन गर्न सकिएन, किन बिचौलियालाई दिन सकिएन, उहाँले त ठेकेदारलाई दिने, किसानलाई गफ नलाउनु, ठेकेदारलाई दिने भन्नुभएको थियो, ठेकेदारलाई दिनुभएको पनि छ।
किसानलाई
वर्षमान पुनले ठेकेदारलाई पैसा पनि दिनुभएको छ, तर बिचौलियालाई उहाँले चाहिँ भुक्तानी गर्ने योजना थियो, हामीले त्यो दिएनौँ, सिधै किसानलाई दियो, अबको यो अहिलेको बजेट छ यो अहिलेको बजेट
बिचौलियालाई किसान बिचौलिया भयो। गुरुङहरूसँग दुश्मनी छ, त्यो हुनाले मल दिनु
अहिलेको बजेट कार्यान्वयन हुँदाखेरि हेर्नु होला परिणाम। अहिलेको बजेट कार्यान्वयन हुँदा
एक बोरा नि मल पाएको छैन, उहाँले कस्तो ढाँट्नु भयो देख्नु भएन, मलै पाएको छैन भनेर झुट बोले क्या।
तपाईँको ल तपाईँ चाहिँ
27 अरब करोड प्रचण्ड सरकार पालामा बजेट छुट्याइयो, आज दिनसम्म 2 लाख टन पनि मल ल्याउन नसक्ने यस्तो कुरा। अनि फेरि के भने किसानले मल पाए, किसानले दिए भने तपाईँलाई दिए भने यो अरूको मान्छे त कस्तो फटाहा छ भन्ला है।
तपाईँ भन्नु न, कृषि मन्त्रीले
मेरा बाउले गाली गर्छन्, मलाई बाले नि मल ल्याइदिए भन्नुभएको छ, कहाँ लगिदिनु मल?
होइन, कृषि मन्त्रीले बोलेको कुरा पत्याउने कि नपत्याउने?
कृषि मन्त्री मुखले बोलेर हुन्छ भने
कृषि मन्त्रीले बोलेको कुरा हामीसँग यति छ, यो हिसाबले हामीले दिएका छौँ। हिजो के भयो? हिजो के भयो? क्विन्टलका क्विन्टल ठेकेदारलाई दिने, अनि ठेकेदारले तपाईँको प्राइभेट कम्पनीलाई दिएर बेच्ने काम भयो, त्यसको चाहिँ तपाईँको भ्रष्टाचार भयो। त्यसो भएर हामीले अहिले सिधै किसानलाई दिएका छौँ, किसानलाई दिन नियम बनाएका छौँ, त्यो नियम अनुसार किसानले लैरहेका छन् त्यो भएर कृषि
मल वितरण सम्बन्धी कार्यविधि छ, कार्यविधि बारेमा जानकार हुनु रहन्छ कमरेड।
त्यो भएर त्यो कार्यविधि अनुसार चाहिँ मल चाहिँ वितरण भएको छ। हो, थप मल नआएको कुरा सही होला, किनभने उहाँको चाहिँ अर्थमन्त्रीले बनाएको बजेटै त्यही थियो,
27 अरब छुट्याएको थियो। अब आफ्ना नजिकका बिचौलियालाई ठेका दिनुभयो, त्यो ठेकेदारले मलै ल्याएन। सत्य त यति हो नि, पैसा लगो, मोबिलाइजेसन चार्ज लगो, मल ल्याएन, खाइदियो। अब साइनिङ मनी भयो, साइनिङ मनी चाहियो क्या, अरू केही पनि चाहिएन।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, राजनजी, दामोदरजी, thank you so much, नमस्ते।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.